यो मेरो काम गर्नु
उद्देश्य के हो, महत्त्व के हो भनेर हामी प्रश्न पार्छौँ। त्यसपछि तपाईँहरू सहजीकरणको लागि हामी आएका छौँ। तपाईँहरूले छलफल एवं सवाल जवाफ गर्न सक्नुहुनेछ। तपाईँको गाउँठाउँमा के भइरहेको छ त अहिले जननिर्वाचित जनप्रतिनिधिहरूले र लगायतका कर्मचारीहरूले कस्तो ढङ्गले काम गरिरहनु भएको छ, सुशासन र पारदर्शी ढङ्गले भइरहेको छ या छैन, कुन ठाउँमा के कस्तो छ भनेर हामी एकैछिनपछि सवाल जवाफ गर्नेछौँ। वडाको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन सुन्नेछौँ। सेवा तीको विभिन्न विषयमा छलफल हुनेछ। यो जानकारी तपाईँहरूलाई गराएँ र कार्यक्रम राख्नुको मुख्य उद्देश्य नै त्यही नै हो, पारदर्शी होस् काम वडाबाट हुने जे जति गतिविधिहरू विकास निर्माणका छन् लगायत वडाबाट सञ्चालन हुने विभिन्न सेवा प्रवाहको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। सम्पूर्ण सेवाग्राही, कर्मचारी तथा जनप्रतिनिधिहरूलाई उठेर ताली बजाउँदै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। सबैजना आजको सभाध्यक्ष है, उठेर ताली बजाइदिनुहोस्। यसरी नै हामीले आजको कार्यक्रमलाई विसर्जन गर्नेछौँ। यस कार्यक्रमको सभाध्यक्ष सबैजना छौँ, एकजनालाई मात्र हामीले अध्यक्ष बनाएका छैनौँ, अध्यक्षता ग्रहण गर्न लगाएका छैनौँ। आरम सिंह थापाज्यूलाई अनुरोध गर्दछु। यसरी नै जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 2 का वडा सदस्य भीमबहादुर खत्रीज्यूलाई अनुरोध गर्दछु। यसरी नै जवाफदेही वक्ताका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य राजबहादुर राउतज्यूलाई अनुरोध गर्दछु। यसरी नै वडा सदस्य लक्ष्मी कामीज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसरी नै वडा पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। यसरी नै हामीले विभिन्न विद्यालयबाट, सङ्घ संस्थाबाट, वन उपभोक्ता समूह, सहकारी जे जति छन् वडा नम्बर 2 मा आउनु भएको इन्चार्ज खेमराज थापाज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। त्यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 2 स्थित श्री नरेश्वर माध्यमिक विद्यालयका प्रधान अध्यापक हरि केसीज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसै गरी प्रधान अध्यापक दिलबहादुर कार्कीज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। यसरी नै विभिन्न ठाउँबाट आउनुभएको छ उपभोक्ता स्वयंसेविका मिठू थापा कार्कीज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। उपभोक्ता समितिबाट शक्ति थापा हुनुहुन्छ, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसै गरी अरू पनि कोही जवाबदेही वक्ताहरू आउनुभयो भने हामीले थप्नेछौँ। अहिलेको लागि यतिलाई नै हामीले जवाबदेही वक्ताको रूपमा राखेका छौँ। तपाईँहरूलाई पछाडि स्थानीय सेवाग्राहीहरूलाई दुल्लु नगरपालिका वडा नम्बर 2 को सेवा प्रवाह लगायत विविध विषयमा गरिएको सर्वेक्षण छ। हामीले 6 जना सेवाग्राहीलाई पहिलो प्रश्न थियो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 2 जना हुनुहुन्छ, ठिकै भन्ने 4 जना हुनुहुन्छ, यसै गरी असन्तुष्ट भन्नेमा कोही हुनुहुन्न। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 2 जना, ठिकै छ भन्नेमा 4 जना, यसै गरी असन्तुष्टमा कोही हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 1 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ र असन्तुष्ट भन्नेमा कोही हुनुहुन्न। यसै गरी कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 1 जना हुनुहुन्छ, 6 जना मध्ये ठिकै भन्नेमा 3 जना हुनुहुन्छ र अविश्वस्त भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा एकदमै कम भन्नेमा कोही हुनुहुन्न, धेरै तिरेको भन्नेमा पनि कोही हुनुहुन्न र तिरेको छैन भन्नेमा 6 जना हुनुहुन्छ। संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 1 जना, ठिकै भन्नेमा 4 जना, यसै गरी अविश्वस्त भन्नेमा 1 जना हुनुहुन्छ। बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना हुनुहुन्छ र गरेकै छैन भन्नेमा 1 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 2 जना हुनुहुन्छ र विश्वास छैन भन्नेमा कोही पनि हुनुहुन्न। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छ भन्नेमा 1 जना, छैन भन्नेमा 1 जना, यसै गरी अलिअलि मात्र थाहा छ भन्नेमा 4 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा कोही हुनुहुन्न, कम सन्तुष्ट भन्नेमा 4 जना हुनुहुन्छ, असन्तुष्ट भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्नेमा 6 जना हुनुहुन्छ, गाउँका ठुला बडाको भन्नेमा कोही हुनुहुन्न। यसै गरी अर्को अप्सन थियो मध्यस्थकर्ताको, यसमा कोही हुनुहुन्न। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एकपटक भन्नेमा कोही हुनुहुन्न, दुई पटक धाउनु भएको 4 जना हुनुहुन्छ 6 जना मध्ये। यसै गरी कति कतिपटक भन्नेमा 2 जना हुनुहुन्छ। हामीले अर्को प्रश्न राखेका थियौँ, कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर। अति राम्रो भन्नेमा 4 जना हुनुहुन्छ, ठिकै भनेर 2 जनाले भन्नुभएको छ, नराम्रो भन्नेमा कोही हुनुहुन्न। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्नेमा 1 जना हुनुहुन्छ, अलिअलि जानकारी छ भन्नेमा 1 जना हुनुहुन्छ, यसै गरी कुनै जानकारी छैन भन्नेमा 4 जना हुनुहुन्छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 6 जना हुनुहुन्छ, यसै गरी खासै राम्रो छैन भन्नेमा पनि कोही हुनुहुन्न। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, कम भन्नेमा 2 जना हुनुहुन्छ, गरेकै छैनन् भन्नेमा 4 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा 1 जना हुनुहुन्छ, ठिकै भन्नेमा 1 जना हुनुहुन्छ, अति कम भन्नेमा 4 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भनेर हामीले प्रश्न गर्दा धेरै भएको छ भनेर कसैले भन्नुभएको छैन, ठिकै भएको छ भनेर 2 जनाले, यसै गरी कति पनि भएको छैन भनेर 4 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा राम्रो छ भनेर 4 जनाले भन्नुभयो, ठिकै छ भनेर 2 जनाले, यसै गरी खत्तम छ भनेर कसैले भन्नुभएको छैन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर कसैले भन्नु भएन, ठिकै छ भनेर 3 जनाले भन्नुभयो, यसै गरी साह्रै अप्ठ्यारो छ भनेर 3 जनाले भन्नुभयो। यस पालिकाको अथवा ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध बारेमा हामीले कस्तो छ भनेर सोधेका छौँ। मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 2 जनाले भन्नुभयो, सामान्य छ भनेर 4 जनाले, खासै राम्रो छैन भनेर कसैले भन्नु भएन, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भनेर पनि कसैले भन्नु भएन। यसरी नै तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भनेर हामीले प्रश्न गर्यौं। व्यावहारिक छन् भनेर 2 जनाले भन्नुभयो, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 3 जनाले भन्नुभयो, यसै गरी आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 1 जना सेवाग्राहीले हामीलाई जानकारी गराउनुभयो। र अन्तिममा हामीले यस कार्यालयलाई थप केही भन्नु छ भनेर सोध्यौं। भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दिन भनेर 4 जनाले भन्नुभयो, भनेर पो के हुने हो र भन्दै 2 जनाले आफ्नो विचार राख्नुभयो। सेवा लगायत विभिन्न प्रश्नमा गरिएको यो सर्वेक्षण हो। हामीले यो सर्वेक्षण सुनाइसकेपछि तपाईहरुलाई कस्तो लाग्यो? जनप्रतिनिधि कर्मचारीहरूलाई आफूले काम गरे अनुसारको उहाँहरूले मूल्याङ्कन गर्नु भएको रहेछ जस्तो लाग्यो या लागेन? तपाईँ सम्बन्धित क्षेत्रबाट सम्बन्धित संस्थाबाट भने हामीले राख्नेछौँ। त्यसभन्दा अगाडि हामी दुल्लु नगरपालिका वडा नम्बर 2 मा के के भयो त आर्थिक वर्ष 2081 श्रावणदेखि 2082 वैशाखसम्म भए गरेका गतिविधिहरूको प्रतिवेदन तयारी गरिएको छ दुल्लु नगरपालिका 2 मा। त्यो प्रतिवेदनमा के कस्ता कुराहरू समेटिएको छ, पञ्जीकरण ती गतिविधिहरू अथवा आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 2 का वडा सचिव राजेन्द्र प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्छु।
अर्को कार्यक्रम अनुसार एकपटक सबैको गर्ने भएको छ, जसअनुसार हाम्रो यो आबको बजेट खर्च र अवस्था यस प्रकार छ। भुवाचौर सडक स्तरोन्नति प्रधानमन्त्री रोजगार कार्यक्रम 5 लाख थियो, जसमा 4,87,500 खर्च भएको छ। मर्मत सम्मार कोष 1,42,000 संशोधन भएर कणाल पानी, तुषार पानी र रावतबाडा र स्वास्थ्य चौकीमा ल्यापटप खरिद गरेर हाम्रो केमा थियो भने अन्य सङ्घ संस्था साझेदारी 6,10,000 र मर्मत सम्मार कोषको 1,42,000लाई गरेर हाम्रो 7,52,000 रुपियाँलाई तिनवटा शीर्षकमा विनियोजन गरेर सायद कणाल पानीको उता आइसक्यो है के हो मोटर, अनि स्वास्थ्य चौकीको कम्प्युटर खरिद नगरपालिकाको जिम्मा छ, आइसक्यो होला र बाटो पनि सम्पन्न भइसकेको छ राहतबाट सडक स्तरोन्नति भन्ने थियो। मुखिया घर खानेपानी सम्पन्न भएको छ। 500 दलित बस्तीमा 1,05,000 थियो, 94,275 रुपियाँ खर्च भएको छ। किमडी खोला खानेपानी योजनामा 1,50,000को 1,45,384 रुपियाँ खर्च भएको छ। धौलेमण्डल खोलाधारा खानेपानी योजना मर्मतमा 50,000 थियो, जसको 46,884 रुपियाँ खर्च भएको छ। टिमरा खानेपानी योजना ट्याङ्की निर्माणको 1 लाख थियो, 95,195 खर्च भएको छ। भुवाचौर फिल्ड निर्माण चाहिँ भएको छैन, बालबालिका अन्तर्गत छैन। यसै गरी चालुतर्फ वडा समितिको बैठक 2,28,000मा 6 महिनाको 1,14,000 खर्च भएको छ, 50%। त्यस्तै पानी बिजुलीमा 20,000 बिजुलीमा खर्च भएको छ, 20,000। सञ्चार महसुलमा 12,000को 6,000 खर्च भएको छ। इन्धनको 40,000मा 20,000, सवारी मर्मतमा 15,000, वडा कार्यालय सञ्चालन खर्चमा 50मा 25,000, महिला लक्षित कार्यक्रमतर्फ 50,000मा 49,000 खर्च भएको छ। सुनाइ 30,000 हो, त्यो हुन बाँकी छ होला। यसपछि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 50,000को 47,000 खर्च भएको छ। युवा खेलकुदमा छैन। अपाङ्ग लक्षित कार्यक्रमको 50,000 हो, यो उहाँहरूले बाख्रा साख्रा वितरण गर्नुभएको छ, हाम्रोमा भुक्तानी देखिएको छैन, उहाँहरूको भइसकेको छ कार्यक्रम पनि। त्यो जोड्दा अलिक बढी हुन्छ। वडागत योजना मूल्याङ्कनको अनुगमनको खर्च बाँकी छ। भ्रमण खर्च यो 100% खर्च भएको छ र विपद व्यवस्थापन कोषको खर्च हुन बाँकी छ। अब यो पटक नगरपालिकाले मागिरहेछ। हाम्रो समग्रमा टोटल चालु र पुँजीगत तर्फको आयोजना हाम्रो चालु खर्चमा पुँजीगत खर्चमा 66.43% र चालु खर्चमा 43.82% खर्च छ। समग्रमा हाम्रो 60.88% वैशाखसम्मको खर्च हो। हाम्रोमा पञ्जीकरणतर्फ चाहिँ साउनदेखि 2/26 जेठ 26सम्म जन्मदर्ता 83वटा, मृत्युदर्ता 29वटा, के अरे 21वटा, सम्बन्ध विच्छेद एउटा, विवाह दर्ता 17, गोसाइँसरी जाने दर्ता सङ्ख्या 10वटा गरी जम्मा 132वटा पञ्जीकरणतर्फका काम भएका छन्। र हाम्रोमा यो आर्थिक वर्षमा तेस्रो चौमासिकसम्म अब सामाजिक सुरक्षातर्फ अन्य ज्येष्ठ नागरिक 170 जना हुनुहुन्छ भत्ता खाने, जसमा पहिलोमा 19,93,387 रुपियाँ, दोस्रोमा 19,93,387, तेस्रोमा चौमासिकमा 19,98,000 जो 19,98,267 रुपियाँ भत्ता वितरण भएको छ। चौथो बाँकी छ। अन्य ज्येष्ठ नागरिक दलित 24 जना हुनुहुन्छ, उहाँहरूको तेस्रो चौमासिकमा 19,600 के अरे 1,96,000मा जान्छ उहाँहरूको, भने 3 चौमासिक हो। त्यस्तै एकल महिला हुनुहुन्छ 19 जना, उहाँहरूको पनि प्रति चौमासिक 1,43,460 रुपियाँका दरले हुन्छ, 3 चौमासिकमा जान्छ। त्यस्तै विधवा महिलाको 31 जना हुनुहुन्छ, जसको प्रति महिना के अरे प्रति चौमासिक 3-3 महिनाको 2,34,163 रुपियाँका दरले खर्च हुन्छ। पूर्ण अपाङ्ग 4 जना हुन्छ, जसको प्रति चौमासिकमा त्रैमासिकमा 47,880 रुपियाँका दरले खर्च भइरहेछ।
अरू कोही छ?
अनि अशक्त अपाङ्गको प्रति त्रैमासिक पहिलो दोस्रो तेस्रो गरेर पहिलोमा 63,480 रुपियाँका दरले प्रत्येक चौमासिक त्रैमासिकमा खर्च हुन्छ। क्षेत्र तोकिएका बालबालिका अन्यमा 315 जना, जो 4,77,756 रुपियाँका दरले प्रत्येक 3-3 महिनामा हाम्रो वडामा लगभग टोटल पैसा 32,96,163 रुपियाँ एक त्रैमासिक 3 महिनाको दरले भने हाम्रो 31 लाख रुपियाँ लगभग लगभग हामीले कति भन्यो 33 लाख हो। हामीले यो समग्र वडाको विकास गर्नका लागि वर्षभरिमा काम गर्ने, तर हामी सामाजिक सुरक्षा प्रत्येक 3 महिनामा कति वितरण गर्दा यसमा 32,96,193 रुपियाँ। यसमा कोही मृत्यु भयो भने घट्छ, कोही बालबालिका अथवा अन्य मान्छे उमेरको थपिन्छ, कोही 2-4 हजार अथवा 10-15 हजार तलमाथि हुन्छ, नभए लगभग यही एउटै एउटै हो। हाम्रो सामाजिक सुरक्षा र पञ्जीकरणको अवस्था यो हो र आयोजनाहरू यिनै हुन् हाम्रो खर्च भएको। आम्दानी अघिल्लो महिनाको अन्त्यसम्ममा 87,000 छ र हाम्रो आम्दानी अलिक कम छ। किन भन्दा हामीले साउन र भदौमा नगरपालिकासँग पुरानो सफ्टवेयरबाट रसिद काट्नुपर्छ हामीले भन्यौँ। नगरपालिकाले पछि उसले मन्त्रालय नै बन्द गरिदिएपछि त्यो बेला बिचमा अलिकति हाम्रो रोकिएपछि 20, 30, 35 हजार रुपियाँ नगरपालिकै गई। अब उता 9 नम्बरतिर गएर अलिअलि अत्यावश्यक भएका मान्छेहरूले काटेपछि अलिक कम देखिन्छ हाम्रो होइन। अब सकेसम्म अब हाम्रो आग्रह के छ भने हामी यो वर्ष अब त्यस्तो नहोला र सबैले सकेसम्म अब आफ्नो वडामै त्यो जुन तिर्नुपर्ने कर दस्तुरहरू यतै गरिदिएपछि हाम्रो पनि आमदानी देखिन्छ।
वडामै गर्ने।
अब यही आग्रह गर्छु। बाँकी केही कुरा अस्पष्ट भएमा थप।
कुराहरू तपाईँले चित्त बुझेको छैन, प्रश्न हुनुभएको छैन भने अब हामी सवाल जवाफ गर्नेछौँ। विभिन्न प्रश्नहरूमाथि सवाल जवाफ गर्नु पूर्व आचार संहिता नियमहरू छन्, ती आचार संहिताहरूलाई म सुनाउँछु, त्यसपछि हामी सवाल जवाफतर्फ जानेछौँ। सहभागीले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। एउटा सहभागीले एकपटकमा तीनवटा प्रश्नहरू संक्षिप्तमा छोटकरीमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनेटभन्दा बढी समय लिन नमिल्ने भन्नेछ। यसमा चाहिँ तलमाथि हुनेछ प्रश्न अनुसार। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोऱ्याउन नपाइने र अन्तिममा कसैले पनि सार्वजनिक सुनवाईलाई विभिन्न 7वटा आचार संहिता अथवा बुँदाहरू छन्, यी नियमहरू तपाईँहरूलाई मन पर्यो भने ताली बजाएर आचार संहिता पास गरिदिनु हुनुको लागि अनुरोध गर्छु। धन्यवाद छ। अब तपाईँले प्रश्न कसलाई गर्ने, के गर्ने भनेर अझै पनि प्रश्न हुनुभएको छैन भने तपाईँले प्रश्न अगाडि बसिरहनु भएको सबैलाई सोध्न सक्नुहुन्छ। विद्यालय सम्बन्धी हो भने अन्य विद्यालयबाट पनि शिक्षकहरू आउनुभएको छ र नरेश्वर माध्यमिक विद्यालयका प्रधान अध्यापक हरिकुमार केसी पनि आउनुभएको छ, अगाडि हुनुहुन्छ। उहाँ पनि अगाडि बसिदिएको भए सहज हुने थियो कि यता बसिदिनुहोस् न है। सकेसम्म जवाबदेही वक्ता अगाडि बस्दाखेरि सहज हुन्छ सवाल जवाफ गर्नको लागि। विद्यालय सम्बन्धी कुनै पनि तपाईँमा प्रश्न, जिज्ञासा, गुनासो, सल्लाह, सुझाव छ भने सोध्न सक्नुहुनेछ। लगायत स्वास्थ्य सम्बन्धी छ भने स्वास्थ्य इन्चार्ज पनि हुनुहुन्छ। वडा सदस्यलाई भन्नुपर्ने छ भने वडा सदस्य, वडा अध्यक्षलाई भन्नुपर्ने कुनै पनि अगाडिका जब निर्वाचित हुनुभन्दा अगाडिका प्रतिबद्धताहरू हुन सक्छन्, ती कार्यान्वयन भए भएनन्, के कस्तो अवस्थामा छन्, अहिलेसम्म उहाँले व्यवस्था गर्नुभएको छ कि के छ, सल्लाह सुझाव दिन सक्नुहुनेछ आगामी दिनको लागि। सँगै पञ्जीकरणतर्फको सिफारिस लिने क्रममा अथवा विविध काम गर्ने क्रममा सेवा लिन आउँदा कर्मचारीबाट अथवा सचिवबाट पनि केही तपाईँहरूलाई दुर्व्यवहार भएको छ अथवा कुनै पनि नराम्रो काम भएको छ, कुनै काममा कन्जुसाइ गर्नुभएको छ सेवा प्रवाह गर्नको लागि भने तपाईँहरूले गुनासो पोख्न सक्नुहुनेछ। ज्यूलाई मेरो प्रश्न फलानु व्यक्तिलाई भनेर कृपया हात उठाइदिनु होला। तपाईँहरूकै लागि भनेर यो जनसरोकारको जनचासोको विषयको महत्त्वपूर्ण कार्यक्रम आज राखिएको छ। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हुनेछन्। तपाईँहरू स्वास्थ्य सम्बन्धी कुनै प्रश्न जिज्ञासा छ भने स्वास्थ्य स्वयंसेविकाले सेवा दिने क्रममा कुनै लापरवाही गर्नुभएको छ, दिन सक्नु भएको छैन भने कारण के हो त भनेर त्यो पनि आवाज उठाउन सक्नुहुनेछ। हामी थोरै छौँ सेवाग्राही, धेरै त छैनौँ। धेरै भएको भए सवाल जवाफ गर्न पनि राम्रो हुने थियो, उत्तिकै प्रभावकारी हुने थियो। थोरै छौँ, थोरैमा भए पनि आउनुपर्ने विषयवस्तुहरू आफ्नो टोल छर छिमेकको गाउँघरको कुरालाई उठाइदिनु होला। राम्रो छ, ढुक्क हुनुहुन्छ, खुसी हुनुहुन्छ?
ठिक छ।
नयाँ केही यसरी बढ्न पाएको भए ओडा भन्ने कुनै सल्लाह सुझाव छैन? कुनै सल्लाह सुझाव छ?
केही छैन।
छैन। तपाईँहरूको केही छ पछाडि छन् भने भन्नुहोला। कुनै महिला दिदीबहिनीहरूलाई लक्षित कार्यक्रमहरू नआएको हुन सक्छ अथवा आगामी दिनमा यसरी आइदिएको भए हुन्थ्यो भन्ने लागेको छ, कुनै सल्लाह छ? सबै ठिक छ, खुसी हुनुहुन्छ? यहाँको स्थानीयहरू प्राय खुसी नै हुनुहुन्छ जस्तो लाग्यो। तपाईँको के छ?
केही छैन, ठिक छ।
यदि छ भने नाम परिचय सहित आफ्नो प्रश्न जिज्ञासा राख्नुहोला, के भन्छु भनेर आउनु भएको छ।
यो अरू त सब हाम्रो यहाँ ओडाको लागि ठिकै छ। मेरो नाम लालबहादुर थापा नाउले।
महिला स्वास्थ्य स्वयंसेविकाहरूको नाम मात्र रह्यो, व्यक्ति मात्र हुनुहुन्छ, उहाँहरूले सोचे जस्तो काम गर्न सकिरहनु भएको छैन। आफ्नै समस्याको कारणले हो अथवा औषधि सामग्रीहरू उपलब्ध नभएर हो, यो कुरामा प्रश्न गराइदिनु पर्यो स्वास्थ्य इन्चार्जले अथवा वडा कार्यालयले भन्नुभएको छ। हामी खास कारण के हो त स्वास्थ्य स्वयंसेविकालाई पनि सोध्नेछौँ, उहाँको टोलको स्वयंसेविका को हुनुहुन्छ। त्योभन्दा अगाडि के छ तपाईँहरूको, के छ भन्नुपर्ने कुराहरू?
यो आर्थिक वर्षमा अरू अरू कुराहरू गरिए। एउटा विद्यालयमा के छ भने अहिले हामी सबै विद्यालयहरूमा अपाङ्ग भइहाल्यौँ क्या। किन भन्दाखेरि यो ल्यापटप स्यापटप यो वडा कार्यालयले दिने हो कि नगरपालिकाले दिने, एउटै दिएको छैन। विद्यालयमा आर्थिक पनि केही हुँदैन प्राविहरूमा। त्यो भएर अहिलेबाट यो कार्यालयले एउटा ल्यापटपसम्म
अघि ल्यापटपको कुरा आयो त, ल्यापटप खरिदका कुराहरू आए, तपाईँ विद्यालयलाई होइन कसलाई हो त्यो त?
विद्यालयलाई होइन, यो स्वास्थ्यलाई हो कि कसलाई हो मलाई थाहा भएन। यो अहिले जसरी पनि हामीलाई उपलब्ध गराउने सबै विद्यालयहरूलाई एक एकवटा ल्यापटप उपलब्ध गराइदिन मैले सुझाव यही दिएको छु।
हुन्छ सचिवजी, यो टिपिदिनु होला है। अध्यक्षसँग सोच्छौँ हामी, ल्यापटपको माग भएको छ विद्यालय।
तपाईँको विद्यालयको नाम र आफ्नो नाम?
मेरो नाम दिलबहादुर कार्की विद्यालयको नाम श्री मालिका आबी धारापानी।
धारापानी विद्यालयमा एउटा ल्यापटपसम्म भए पनि काम गर्न सहज हुन्थ्यो अहिलेको यो प्रविधिको जमानामा भन्नुभएको छ। प्रतिनिधिहरूले काम गर्न सकेनन्, वडामा काम गर्न किन जाँदाखेरि सेवा प्रवाहमा ढिलाइ भयो लगायतका विद्युत, खानेपानी, यातायात, बाटोको कुराहरू हुन सक्छ, केही भन्दैनन्, सबै खुसी छन्, सबै पुगेको छ।
पुगेको चाहिँ छैन। मेरो नाम चाहिँ सीता कुमारी थापा, मेरो घर दुल्लु नगरपालिका वार्ड नम्बर 2। यो हाम्रो जुन सडक निर्माण छ, सडक निर्माणका लागि इन्चा र काल्ला साइडमा बोट बिरुवा रोप्ने, वृक्षारोपण गर्ने कुनै योजना भएको भए हुन्थ्यो जस्तो लागेको छ सबैजनालाई।
पहिरो जाने अथवा तलबाट घट्दै जाने, माथिबाट आउने त्यस्तो भएको हुनाले त्यस्तो योजनाहरू भएको भए सडक निर्माण गर्ने क्रममा भनेर उहाँले सुझाव दिनुभएको छ। यस्तो भइदिएको भए राम्रो हुन्थ्यो, दीर्घकालीन हुन्थ्यो भनेर। अरू केही छ तपाईँहरूको, केही छन् भन्नुपर्ने कुराहरू?
यस सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्षज्यू र दुल्लु नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू, साथै सदस्यज्यूहरू र दलित महिला सदस्यज्यू र उपस्थित विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका विद्यालयका शिक्षकज्यूहरू र महिला स्वयंसेविकाज्यूहरू, उपस्थित अरू जन्न सरोकारवाला स्थानीय जनताज्यूहरू, र मैले एउटा प्रश्न यो वडा कार्यालयलाई नै एउटा सुझाव पनि छ, एउटा चाहिँ प्रश्न पनि छ। पहिलो एउटा यो हाम्रो गेट छ अगाडि, गेटनिर यो माथि चाहिँ गेटमा केही लेखिएको छैन, कुनै यो के अरे वडा कार्यालयको चाहिँ नामाकरण भन्ने त्यो त लेखिएको छैन।
अहिले ढाल्नुहोस् अहिले एकछिनपछि।
त्यो चाहिँ यो निर्माणकर्ताले लेख्ने हो या वडा कार्यालयले लेख्ने हो? पहिलो प्रश्न एउटा त्यो छ। अनि दोस्रो एउटा के छ भन्दाखेरि दुल्लु नगरपालिकाबाट 2 नम्बर वडा कार्यालयसम्म एउटा चाहिँ सफरसम्म त पक्की चाहिँ के अरे यो कालो पर्ती नभए ग्राभलसम्म गरिदिएको भए हामी यो 2 नम्बरवासी जनताहरू आधारित हुने थियो भन्ने जिज्ञासा राखेको छ।
सान्दर्भिक विषय उठान गर्नुभयो। मैले हिजो मात्र 4 नम्बरलाई पनि सुझाव दिएको थिएँ, यो कुन कार्यालय हो कुन अफिस हो भनेर चिन्न नै गाह्रो हो कि। अब अगाडि गेटमा हेऱ्यौँ भने पनि छैन र होर्डिङ बोर्डमा हेऱ्यौँ भने पनि क्लियर छैन, सबै गइसकेको छ, लगभग 4 नम्बरको जस्तो भइसकेको रहेछ। मैले त्यहाँ पनि भने र मेरो तर्फबाट पनि अध्यक्षज्यूलाई सुझाव छ, यसलाई मर्मत गर्नुपर्ने हो, फेरि लेख्नुपर्ने हो अथवा नयाँ बनाउनु पर्ने हो होर्डिङ बोर्ड। त्यसै गरी यता गेटमा चाहिँ दुल्लु नगरपालिका 2 नाम मात्र भए पनि लेख्ने प्रयास गर्नुहोला, लेख्नुहोला, किनकि यहाँ सबैजना नजिकको हुनुहुन्न, वडा कार्यालय आजसम्म नदेखेको पनि हुनुहुन्छ, नजिक आएर यही हो कि होइन भनेर पनि उहाँहरू ढोका नखोलेसम्म कन्फ्युज हुनुहुन्छ जस्तो लाग्छ।
हामी अब यस्ता अवस्था भएको मानिसले भत्ता बुझ्न दुल्लो जान अलिक गाह्रो छ। अब वडा कार्यालयमा
ब्याङ्कबाटै बुझ्नुपर्छ है अहिले पनि।
अनि त्यही भइकन अलि अप्ठ्यारो छ, अरू त ठिकै छ।
हुन्छ, अब तपाईँको त्यही हो प्रश्न, एउटै हो। हुन्छ, यो भनेको दुःखद कुरा जस्तो लाग्छ मलाई पनि। ब्याङ्कमा गएर घन्टौँसम्म लाइन लाग्नुपर्ने, त्यही पनि धेरै सङ्घर्ष गर्नुपर्ने, यो वडाबाटै दिएको भए अथवा गाउँघरमा यो सेवा सुविधा भइदिएको भए पनि अलि सहज हुन्थ्यो भन्ने कुरा गर्नुभयो। यो वृद्ध वृद्धाको लागि वृद्ध भत्ता हुन्छ, त्यो भत्ताको लागि लाइन लाग्नुपर्ने अवस्था कहिलेसम्म हुने हो भन्ने उहाँको है प्राय वडामा। र अब हामी के गर्छौँ कि सम्झनु भएको छ, भनौँ भनौँ लागेको छ भने फेरि अवसर छ, नत्र पहिला जवाफ लिन्छौँ, पछि सम्झनु भयो भने पनि हामीसँग समय छ, धैर्य भएर बसौँ, नआत्यौँ, फेरि सवाल जवाफ गर्नेछौँ। हुन्छ अध्यक्षज्यू, विभिन्न प्रश्नहरू आएका छन्, त्यहाँ अध्यक्षज्यूभन्दा अगाडिमा स्वास्थ्य स्वयंसेविकातर्फ गएँ। नसकिएको अवस्था छ, आफैमा कुनै सामग्रीहरूको उपलब्धता नभएर हो कि काम गर्न किन कठिनाइ भइरहेको छ? तपाईँबाटै म गएँ।
उता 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 दिए हुन्छ नै त्यो छ होइन। मेन अब मेन भन्दा पनि अलिक बोल्नु सक्ने चाहिँ जानकारी भएको स्वयंसेविकालाई दिउँ।
हुन्छ, उताबाटै गरौँ न।
धन्यवाद। वडा नम्बर 2 का आज यस सार्वजनिक सुनवाईका अध्यक्षज्यू, बहिनी र आमा बुवाहरू, यसमा हाम्रो एक त भौगोलिक विकटता पनि छ हाम्रो वार्ड नम्बर 2 मा। टाढा टाढाबाट सेवा हामी स्वास्थ्य भवन पुग्दा पुग्दै बाटोमा हामी स्वास्थ्य भवनमा पुगौँ जान चाहना हुँदाहुँदै पनि विगतता भौगोलिक विगतताको कारणले पुग्न सकेको छैन एउटा कारण। अर्को त हामीहरू स्वास्थ्य स्वयंसेविकाले किन आफ्नो टोलमा औषधिहरू दिनुहुन्न भन्ने जिज्ञासा राख्नुभएको थियो। त्यो अहिले इन्चार्जज्यू दिनुहुनेछ। हामीसँग त्यस्तो हामी त्यस्तो औषधि केही पनि हुन्न। पहिला पहिला त हामीसँग प्राथमिक उपचारको लागि हुन्थ्यो, दिएको हुन्थ्यो, त्यो ब्यान्डेजहरू पनि दिएको हुन्थ्यो, हामी त्यो गर्थ्यौँ। अहिले केही पनि छैन त्यस्तो साधन स्रोत। हामी तपाईँहरूलाई केवल हामी स्वास्थ्य सल्लाह मात्र दिन्छौँ। आमा समूह मार्फत हामी भेटाएमा मेला पात हामी धारा पँधेराहरूमा टोलमा भेटिएसम्म हामी आफ्नो जानेसम्मका सुझावहरू दिन्छौँ। हामीसँग त्यस्तो स्वास्थ्य औषधिहरू केही पनि छैन। प्राथमिक उपचारको लागि त्यो औषधि केही उपलब्ध छैन।
महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट अब औषधिजन्य सामग्रीहरू वितरण भएन, हामीले पाएनौँ भन्ने विषयमा अब नेपाल सरकारको नीति के बनेर आएछ भनेपछि अब स्वास्थ्य चौकीबाट 1 घन्टाको दूरीको महिला स्वास्थ्य स्वयंसेविकाहरूले सामान्य औषधिहरू चाहिँ बाँड्ने, प्राथमिक उपचारहरू गर्ने, केही औषधिहरू बाँड्ने भन्ने कुराहरू छ। अब हाम्रो यहाँ 1 घन्टाभन्दा टाढाको महिला स्वास्थ्य सेविकाहरू नभएको हुँदा पहिला महिला स्वास्थ्य सेविकाहरूले निमोनियाको पहिचान गरेर उपचार गर्नुहुन्थ्यो, एन्टिबायोटिक औषधिहरू पनि चलाउनुहुन्थ्यो। अहिले एन्टिबायोटिक रेजिस्टेन्स भयो भन्ने कुराहरू आएछ। अब एन्टिबायोटिक हामीले स्वास्थ्य चौकीबाट पनि जानी बुझी मात्रै चलाउनु पर्ने अवस्था आएछ। एकदम कम खपत भएको छ एन्टिबायोटिक औषधि। अहिले औषधिको जथाभावी प्रयोग नगर्ने भनेर अब कुनै पनि औषधि महिला स्वास्थ्य स्वयंसेविकालाई वितरण गर्ने, दिने, जिङ्क चक्की दिने, सामान्य मलमपट्टि दिने कुराहरू हो। अब हामीसँग पनि नेपाल सरकारबाट अब स्थानीय तहबाट पनि सामग्री कम आपूर्ति हुने भएको कारणले कहिले कसो एकदमै कम मात्रामा चाहिँ हामीले कहिले हुने, अब कहिले स्वास्थ्य चौकी गयो भने त्यो नहुने, कहिले दुल्लु अस्पताल गयो भने जीवनजल नपाइने अवस्था भएको कारणले कहिलेकाहीँ अब त्यो नपुगेको बेला चाहिँ होला।
त्यही जीवनजल पनि कहिले अपोग हुन सक्यो, त्यो भएर पाउनु भएन कि?
हामीले पनि आएछ भने 12 जना स्वयंसेविका हुनुहुन्छ, नगरपालिकाबाट हामीसँग 200 प्याकेट जीवनजल आएछ भनेदेखि 5-5 प्याकेट स्वयंसेविकालाई दिँदा पनि हाम्रो अब 60 प्याकेट जीवनजल त एकै दिनमा खर्च हुन्छ हाम्रो। अब त्यो स्वयंसेविकाहरूले लगेर जानुभएछ भने गाउँघरमा अब त्यो झाडापखाला लागेको बच्चाहरूलाई दिने, जिङ्क चक्कीहरू दिने, अब स्वास्थ्य शिक्षाहरू अहिले चाहिँ नेपाल सरकारको नीति के छ भने उपचार गरेर औषधि बाँड्नुभन्दा पनि बिरामी नै नहुने उपायतिर लाग्नलाई अहिले नेपाल सरकारले त्यतातिर जोड दिइरहेछ। महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले आमा समूह मार्फत हामीले अब सूचनाहरू प्रवाह गरेका छौँ। तपाईँहरूले खानामा नुन कम खानुहोस् भनेर हामीले स्वास्थ्य शिक्षा दिएका छौँ। त्यो नै ठुलो औषधि हो अहिले नेपाल सरकारले दिएको। तपाईँहरू घर चिया बनाएर खान बन्द गर्नु, तपाईँ सेतो चिनी नखानुहोस् भनेर स्वयंसेविकाहरूले भन्नुभएको छ। सबभन्दा ठुलो औषधि त्यही नै हो अहिले तपाईँहरूले बुझ्ने चाहिँ। तपाईँहरूले चाहिँ जो स्वास्थ्यपूर्ण आनीबानीहरू गर्नुभएछ भनेदेखि बिरामी हुने चान्स नै एकदमै कम छ। यो वर्षभन्दा 2 वर्ष पहिला कोरोना फैलिँदाखेरि हामीले साबुनपानीले हात मात्रै धुँदाखेरि झाडा पखाला लागि आएको औषधि सबै डम्पिङ गर्नु पर्यो, कुनै पनि औषधि खर्च भएन।
हो,
त्यो भएर हामी अझै पनि अब स्वास्थ्य प्रवर्धनतिर हामी चाहिँ लागि परेका छौँ। हामी अब स्वास्थ्य चौकी मार्फत, महिला स्वास्थ्य स्वयंसेविका मार्फत, आमा समूह मार्फत हामीले स्वास्थ्य आनीबानीबारे हामीले जानकारी गरेका छौँ। तथापि अझ पनि हामी स्वास्थ्य चौकीबाट भएका औषधिहरू, स्वयंसेविकाहरूले बाँड्न मिल्ने औषधिहरू अब उहाँहरूले चाहिँ डोज निर्धारण गर्ने पहिला चाहिँ केही थिएन होइन। अब सामान्य मान्छे गाउँको एउटा खोप्लाउनु गरासाकालाई पनि डाक्टरको घर भनेर चाहिँ परिचित गरिन्थ्यो होइन। अब त्यति बेला डाक्टर साहब भनेर भन्ने चलन थियो भने अहिले अब देश विकासतिर गयो, दुल्लु अस्पतालमा नै अब यहाँबाट 1 घन्टाको दूरीमा विशेषज्ञ सेवा सुचारू भइसकेको अवस्थामा अब महिला स्वास्थ्य स्वयंसेविकाहरूले औषधिको डोज निर्धारण गर्न नसक्ने भएर अब विविध औषधिहरू पहिला जो महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट वितरण भइरहेका थिए तिनी औषधिहरू माथिबाट निर्देशन भएर अहिले चाहिँ महिला स्वास्थ्य स्वयंसेविका मार्फत वितरण हुन बन्द गरिएको छ।
आइसिटी वितरण प्रत्येक विद्यालयहरूमा बाँडिरहेको अवस्था पनि छ। अब हजुरहरूले विशेष गरी त्यो आइसिटीतिर पनि चाहिँ शिक्षा शाखा मार्फत नगरपालिकामा कुरा राख्दै पनि गर्नु पर्यो र पहल पनि गर्नु पर्यो। हजुरहरूले पहल नगरे अवस्था पनि हुनसक्छ। बाँकी जस्तै नगरपालिका शिक्षा शाखाबाट यदि उपलब्ध हुन सकेन भने सामान्य धेरै ठुलो कुरा होइन, सामान्य कुरा छ। अब त्यसलाई चाहिँ कुनै न कुनै स्रोत र ठाउँबाट हामी त्यो आपूर्ति गर्न हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। एक ठाउँमा राखेर मात्रै पनि त्यसको चाहिँ सदुपयोग हुँदैन। यही कुरा राखेँ। अर्को के छ, ए सडकको छेउछाउमा वृक्षारोपण गर्नुपर्ने भन्ने छ। अब यो चाहिँ यो हाम्रो टोल भेलामा पनि आएको थियो अस्ति भर्खरै। अब यसमा मुख्यतः सडकको छेउछाउमा वृक्षारोपण गर्नु अति आवश्यक नै हो, तर चाहिँ यसमा हामी सजग नभएसम्म यो वृक्षारोपण गरेर मात्रै हुनेवाला छैन।
राम्रो कुरा उठेको छ यो चाहिँ।
हामीले पहिला कुरो चाहिँ के गर्नु पर्यो भने पशु चौपायाहरू छाड्नलाई बन्द गर्नु पर्यो। हामी जति भने पनि हामी अहिले चाहिँ हाम्रो यो बानी नै के छ भने पशु चौपायाहरू छाडा नछोडेसम्म हामीलाई खाए हुँदैन।
अझ फेरि आफ्नो बारीमा आउनु नदिने, अर्का बारीमा फेरि लगाउने छ चलन। आफ्नो बारीमा थोरै टेक्यो भने पनि गाली गरिहाल्ने, अर्काको बारीमा गयो भने त्यत्तिकै गाली गरिरहेछ भनेर अरूलाई फेरि अरूसँग झगडा गर्न जान्छौँ। त्यसकारण हामी अब वडा कार्यालयले एउटा नियम नीति त बनाउला। पनि अस्ति हामी यो नरेश्वरमा पनि हामी एउटा विद्यालयको बैठकमा बस्यौँ। अब कतिको अब चेन्ज भएको छ, म त्यो फेरि जान पाएको छैन। पशु चौपाए छाडा र मान्छे छाडा हुनु भएन भन्ने कुरा आएको थियो। ल त्यसो भए नमुनाको रूपमा यही साबिक नेपाल नौबाटै लागौँ नि त, पशु चौपाए छाडा नछाडौँ। त्यसपछि वडा कार्यालयले के गर्नुपर्छ, वडा कार्यालयले आफूले गर्ने गतिविधि आफू गर्छ, नभए चाहिँ नगरपालिकासँग केही कुरा लिएर राख्छ भन्ने कुरा भएको थियो। त्यसो भए हुनाले यो मुख्य कुरा हामीले आफू चाहिँ पशु चौपाए आफ्नो नछोडौँ, त्यसपछि अर्काले छोडेपछि गाली गलौज होइन, फेरि गाली गलौज गरेपछि उल्टो कारवाही हुन्छ है, फेरि जसले क्षति हुन्छ उसले फेरि कारवाही गर्छ। त्यसकारण निवेदन लेखौँ, वडा कार्यालयमा ल्याउँ, छलफल गरौँ र त्यसपछि मात्रै हामी यो चाहिँ सडकको छेउछाउमा हामी वृक्षारोपण गर्न सक्छौँ र सफल हुन्छौँ हामी। र अर्को यो बनाउने भन्ने कुरा भयो यो वडा कार्यालयको, तर इस्टिमेटमा यसको चाहिँ नामसाम लेख्ने थिएन, रङरोपण गर्ने मात्रै थियो। यो गत वर्ष नै सकभर हामीले चाहिँ वडा कार्यालयको उसबाट चाहिँ लेखौँला भन्ने हाम्रो तयारी थियो। अब यो त्यत्तिकै रहेको छ। अब यसको रङरोपण पनि फेरि गर्नुपर्ने भएको, अब त्यो उडिसकेको छ, अब
एक वर्ष अगाडि लेख्नुपर्छ भन्ने हजुरलाई नै लागेको थियो अध्यक्षज्यू।
लागे होइन, एक वर्ष बितेको छैन, एक वर्ष बितेको छैन।
एक वर्ष बितिसक्दा पनि अझै 1-2 हजार खर्च गर्न सकिएन।
गत आवामा बनेको हो, बजेट विनियोजित भइसकेको थियो। अब यो 10-15 हजार 20 हजार यो वडा कार्यालयको यो भुक्तानी लिन ल्याउन त्यो 20-25 हजार उल्टो आफ्नो पकेटको खर्च हुन्छ क्या। प्लानिङ नगरेर अब त्यसरी गर्न नसकिने भयो हुनाले अहिले अब कुनै न कुनै शीर्षकबाट कतै मिलाएर कुनै योजनासँग टच गराएर त्यसैबाट भुक्तानी हुने गरेर
अब 1-1.5 महिनामा वडा कार्यालय दुलुमा लेखेको देखिन्छ।
एक डेढ महिना होइन, अब अर्को आर्थिक वर्षमा, अब अहिले त बजेट सकिएको छ।
स्वास्थ्य चौक
अस्ति चाहिँ यो फेरि अस्ति टोल बेलामा पनि उठिराखेका विषय हो। कम्तीमा हामीले अस्ति पनि तपाईँहरूलाई सुझाव दिएका छौँ, 50जनाले चेक यहाँ दिनुपर्छ भन्ने हो। अब 2जना, 4जना, 10जना, 20जनाको लागि अब यहाँ आउनलाई लगभग कम्तीमा 15,000 रुपियाँ खर्च हुन्छ।
बढी हुन्छ, नगरपालिका गाडी कर्मचारी सब गर्ने 40, 15-20 हजार,
15-20 हजारमा न्यूनतम 15,000 रुपियाँ खर्च हुन्छ भनेपछि 20जना पुगेनन् भनेपछि अब यहाँ त्यो गाडी यहाँ ल्याएर खर्च गराउन चाहिँ अब यो हामी पनि नियमसँग हेरौँ।
न्यूनतम 20,000 आउँदैन।
अब हामी यतातिर सेवा दिने भन्ने उतातिर चाहिँ राज्यको पैसा जस्तो पनि देखिने भए हुनाले अस्ति पनि हामी छलफल गरेका छौँ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममै नै कुरा भयो, यो तिलक सर आउनुभएको थियो।
किन दुई चारजना मात्र यहाँ बुझ्न चाहने, अरू ब्याङ्कमै जान चाहने छन् कि सबै वृद्ध वृद्धाहरू त अब सामाजिक सुरक्षा रकम त यहीँ बुझ्न चाहन्छन् होला नि, के छ त्यस्तो?
अब त्यही हो, होइन फेरि यस्तो छ, यो सचिवले भन्नुहुन्छ।
सामाजिक सुरक्षाको हकमा के छ भने उहाँहरू अलि हतार हुन्छ। हामीले अहिले पनि छन् मसँग सायद 20-25वटा चेक। गत वर्ष हामी सुरुवात गर्ने भनेपछि सबैले गरे। यो वडामा पनि 20 जनाले चेक दिनुभयो, 20-22वटा छन्। एउटा चेक यहाँ दिनुभयो, फेरि अर्को चेक लिएर उहाँ ब्याङ्क गइहाल्नुभयो। कहिले आउँछ पालो भनेपछि ल 6 नम्बर, 12 नम्बर, 8 नम्बर, ल कृषि विकासले जोड वडा कार्यालयहरूको बाँड्दै आउँदा 2 नम्बर त मानौँ अब 6 दिनपछि पालो आउँछ, पैसा त्यहाँ आइसकेको हुन्छ, अनि ब्याङ्कमा भिड पनि कम हुन्छ। उहाँ त्यति बेला गएर हुन्छ भने त्यो चेक त्यहीँ छ, उहाँ ल्याप्चा पनि पढेन, अनि उहाँ गएर पैसा ल्याइहाल्नुहुन्छ। अनि पछि बुझ्यौँ हामीले, बुझ्दा त मान्छे किन आउनु यार, कहाँ भयो यो छ भने चाहिँ दुई चारजना होइन हिजो मेला थियो पादुका हाम्रो त सोचेर गयो पैसा ल्याइहाल्नु भयो, अर्काले अर्को ल्याइहाल्यो, पछि त एकजना मान्छे आएन के। अब उहाँलाई कम्तीमा एकचोटि हामी आग्रह गर्छौँ चेक छोडिनुहोस् भन्छौँ।
हो हो, सबैले यहीँ बुझ्ने ल, जस्तै दुई चार
छोडेपछि के हुन्छ भने उहाँहरू एक दिन चेक छोड्नुभयो भने पछि बुझ्दा आइदिनुहुन्छ कि उहाँ 2 दिन 3 दिन खबर हुँदै हुन्छ। जस्तै हामीले यो हुँदैछ सार्वजनिक सुनुवाई हुँदैछ भनेका छौँ, भोलि पर्सि मान्छे भन्नुलाई हामीले खबर पाएनौँ कतिपय भनिदिन्छ, सूचना पठाउने हो।
हाजिरी त्यसो बनाइरह, हाजिरी बनाइरह भइरहेछ। उता दाइसँग छ, यता यता दिउँ।
तरियाको मान्छे एक दिन यहाँ मानौ चेक बुझाउन आउने, अनि दोस्रो दिन फेरि बुझ्न आउँछ ऊ, अनि तेस्रो चौथो दिन आउँदा 4 दिन लाग्यो भने त एक दिन ऊ तल्लै बाटो गएर पैसा ल्याएर आइन्छ क्या, उसले सहजै ल्याएर आउँछ।
सर आउनुभयो अहिले, यता सर आउनुभयो।
यहाँ हामीलाई भन्नु हामी 90 वर्षमा भन्दा माथिका मान्छेलाई ब्याङ्किङ सुविधा दिन दोस्रो मान्छेको व्यवस्था गरिएको छ। 90 वर्षभन्दा माथि कानुनले व्यवस्था गरेको छ, उहाँहरूले आफ्नो संरक्षण राखेर पैसा ल्याउन सक्नुहुन्छ। वडा कार्यालयले त्यो सुविधा दिएको छ। नेपाल नियमअनुसार हामी अर्कोसँग खाता सञ्चालन गरिन्छ। अब एकजना दुईजना जो नजिक हुनुहुन्छ मेरो बुझाइ गलत पनि होला, तर के छ भने जो नजिक हुनुहुन्छ उहाँहरू मात्रै यहाँ ल्याइदिए भन्नुहुन्छ, तर तल्लो बेल्टका मान्छेहरू जो अब एक दिन यहाँ चेक बुझाऊ, त्यो दिनै उहाँ गएर पैसा ल्याइ आइदिनुहुन्छ, चेक बुझाउने, फेरि दोस्रो दिन तेस्रो दिन कहिले पैसा आउँछ बुझ्न आऊ, अनि चौथो दिन आयो उहाँहरूको खर्च हुन्छ।
त्यो नबुझेर पनि होला उहाँहरूले, नभए अब यस्तो मान्छेहरू यहाँ दुःख पाइराख्नु भएको छ, कोही जाने मान्छे पनि ल्याइहाल्नुहुन्छ, तर सबै यहाँ आइदिनु भयो भने सजिलो होला।
उहाँहरू सहजै गएर ल्याइहाल्नुहुन्छ फेरि।
त्यो एक राखेर उहाँलाई अलिकति त्यसलाई यतै व्यवस्था गर्छौँ भनेपछि उहाँहरू पक्कै पनि यता त्यो नबुझेर पनि होला।
अब 13 नम्बर र 2 नम्बरकोमा अन्तर पनि छ। जस्तै स्वास्थ्य चौकी सरले अहिले भन्नुभयो नि एक घन्टाभित्रको बाटोमा सुविधा यदि पाइन्छ भने त्यो अरूलाई नदिने, त्यसको अरू हरेक चाहिँ गतिविधिहरू हुन सक्छन् भन्ने कुरा, औषधिले साइड इफेक्ट। त्यस्ता उहाँहरूको एक वर्षमा एकपटक पैसा ल्याए पनि हुन्छ, त्यति समस्या छैन। पैसा जुन दिन ल्याए पनि हुन्छ, फेरि ब्याङ्कमा गइसक्यो भने आजको आजै ल्याउनुपर्छ भन्ने छैन। सायद मलाई लाग्छ उहाँहरूले अरूको पैसा चाहिँ पाइँदैन, सामाजिक सुरक्षाको पैसा प्रत्येक दिनको ब्याज आउँछ अरे, मैले त नहेरे हुनाले हो, प्रतिदिन ब्याज दिन्छ अरे के पैसाको। अब उहाँहरूको आज पैसा आयो कि आएन दौडा दौड भइजान्छ, समस्या पनि होला नि आफ्नो होइन। अब त्यो भएको हुनाले उहाँहरूले 50 जनाभन्दा माथि भयो भने हामी चेक यहाँ सङ्कलन गर्छौँ, चेक अनि लिन्छौँ, ब्याङ्कले घटाउँछ, त्यसपछि आएर पैसा दिने हो, यहाँ उहाँहरू नै दिने हो। नगरपालिकाले कति 15-20 हजार कति खर्च गर्छ क्या, त्यो कुरामा नगरपालिका तयार छ, हामी पनि तयार छौँ, तर उहाँहरू आइदिनु पऱ्यो, सेवा दिन तयार छौँ, तर ढिलो चाँडो हुनसक्छ। यति हो।
अरू के छ?
सार्वजनिक सुनवाई कार्यक्रम हो है। वडामा भइरहेका विभिन्न गतिविधिहरूबारे जानकारी गराउने, जानकारी गराइसकेपछि पारदर्शी रूपमा भए या भएनन् भनेर तपाईँहरूले मूल्याङ्कन गरेर तपाईँहरूले कमेन्ट गर्ने, त्यो सल्लाह सुझाव गुनासो प्रश्न जिज्ञासा राख्ने अनि प्रतिक्रिया दिने ठाउँ हो। समस्या छ?
समस्या आफ्ना परानीको समस्या छ, अरूकै समस्या होइन।
अरू केही छैन, सबै ठिक छ। हो, हस्, धन्यवाद छ। उहाँले त्यतिकै भन्न मान्नु भएन, जान्दैन भन्नुभयो। अरू केही छ पछाडितिर भन्नुहोस् है, नयाँ थपिनु भएको सेवाग्राहीहरू केही भन्न चाहनुहुन्छ? उता दिदी भर्खर भर्खर आउनुभएको, केही भनौँ भनौँ लागेको छ, महिलाका पनि कुनै आवश्यकता चाहनाहरू हुन सक्छन्।
ठिकै छ, यस्तै छन् दुःख। अब बुढा छैनन्, अब यस्तै हो, छोराछोरीलाई पढाउनुपर्छ, अरू के हुन्छ केही सेवा गर्छ कि भनेर।
वडाबाट व्यक्तिगत रूपमा केही दिन सक्ने अवस्था छ कि भनेर आउनुभयो। यहाँभन्दा अघिल्ला दिनहरूमा भेट्नु भएको छ वडामा आएर,
भेट्दैछु।
के भन्नुहुन्छ त उहाँहरूले?
खोइ के भन्नुहुन्छ, पाइन्छ भन्नुहुन्छ, अहिलेसम्म केही पाइएन र।
पाइन्छ भनेर कतिपटक भन्नुभयो अध्यक्षले?
म त्यति आउँदैन भन्नुभयो।
धन्यवाद छ। अरू केही छ? कुनै व्यक्ति दोहोरिन चाहनुहुन्छ भने पनि दोहोरिन पाइन्छ है। मैले त अघि सोधिसकेँ, मेरो पालो गयो भनेर नबस्नुहोस्। केही फेरि पनि अरू नयाँ विषयवस्तु छ भने उठाउन सक्नुहुनेछ, भन्न सक्नुहुनेछ। यदि केही छैन भने तपाईँको केही भन्न मन लागेको छ? छ तपाईँहरूको? छ तपाईँको केही भयो अहिले मनमा? केही छैन, हुन्छ। भाँडा पसलमा समस्या छैन अरे। ल, अब हामी तपाईँहरूको केही छैन भने म केही कुराहरू बोल्छु।
अनि मेरो जिज्ञासा यो छ, मेरो नाम धर्मबहादुर थापा, अब दुल्लु नगरपालिका वार्ड नम्बर 2 नै हो। अनि अहिले यो देशकै परिस्थिति हो या युवाहरूको पैसाको खाँचो हो, युवाहरू धेरै चाहिँ विदेशतिर विदेश पलायन हुन लागे। अनि गाउँघरमा भएको जग्गाहरू सबै बाँझो छोड्न लागे, खेत रोपाइँको बेला अहिले सब इन्डिया भाग्न लागे। अनि यो जग्गाहरूलाई वडाको हकमा रहने गरेर केही सल्लाह सुझाव र वृक्षारोपण जग्गा खाली रहेको जग्गाहरूलाई केही पहल गर्नको लागि म अनुरोध गर्छु।
व्यक्तिगत जग्गाको कुरा पनि मा पनि कुरा गर्नुभएको
यो व्यक्तिगत जग्गा पनि छोडेर अहिले सबै विदेश पलायन। अनि केही जग्गा अब जग्गामा गोरु चराउनु दिन्छु भन्ला, जो जङ्गलमा खेती गरिदिनु लाग्यो, समस्या धेरै ठुलो आउनु लाग्यो। अब यसमा केही छ कि पहल गरिदिनुपर्ने
जस्तै यहाँ अब यहीँ केही खेती प्रणाली गर्न सक्ने किसानहरूलाई अथवा युवाहरूलाई पनि के वडाले केही व्यवस्थापन गर्नु पऱ्यो, उनीहरूलाई यहीँ रोक्ने वातावरण पनि केही गर्छ कि भन्ने पनि प्रश्न होला होइन, त्यो कुरा पनि होला।
गर्छ त्यही गर्छ कि गर्न सकिन्छ कि भन्ने त्यही पहलको लागि नयाँ केही कार्यक्रम छ कि आउँछ कि अब आओस् भन्ने एउटा आशा राखेको हो।
कृषिमा केही नयाँ कार्यक्रम ल्याउन सकिन्छ कि भनेर। हस्।
आफ्नो खेतबारी बाँझो छोडेर विदेश पलायन हुन्छन् यहाँका युवाहरू, गर्न सक्नेहरू र नभएकाहरूलाई चाहिँ केही थप गर्न सकिन्थ्यो कि अथवा त्यही उहाँ छोडेर जानेको पनि खेतबारीमा काम गरेर कुटो कोदालो गरेर खान सक्ने अवस्था बनाउन सकिन्छ कि भन्ने उहाँको जिज्ञासा हो जस्तो लाग्यो होइन। कस्ता कार्यक्रम ल्याएर उहाँले लाभ दिन सक्नुभयो यो कुराको पनि प्रश्न पार्नुहुनेछ। थप छ?
दुईटा सिजन गर्ने भन्ने छ। एउटा चाहिँ तत्काल चाहिँ जस्तै भदौ असोजमा एउटा बिउ बिजन खरिद गर्ने, र त्यसपछि ठ्याक्क फेरि चाहिँ असारतिर आएर अथवा माघमा फलफुलका बिरुवाहरू खरिद गर्ने भन्ने जस्तो कार्यक्रम राख्नुपर्छ कि भन्ने एउटा सोच बनाएको छु। अब त्यो भन्ने कुरा छ। हामीले यहाँदेखि अगाडिका चाहिँ अभ्यासहरू गऱ्यौँ। धेरै कुरा गर्दा आर्थिक विकासमा कसैको पनि धेरै ध्यान नजाने, पूर्वाधारमा जाने, पूर्वाधारमा माग्ने, प्लान बनाउने, त्यसपछि योजनाको अध्यक्ष हुने, कोषाध्यक्ष हुने, सचिव हुने, त्यसपछि चाहिँ केही न केही थोरै समय एक महिना डेढ महिनाको लागि चाहिँ जे गर्न सकिन्छ रोजगार गर्ने, त्यसपछि बाँकी त्यो पूर्वाधारको काम त्यहीँ बिग्रोस् सग्रोस् त्यसको चासै नदिने अवस्था देखियो क्या। त्यसकारण मैले पनि तपाईँहरूलाई पनि बारम्बार भने, मैले तपाईँको सबैको टोलहरूबाट अलिकति आर्थिक विकासमा जोड दिउँ न त भन्ने कुरा मैले त्यो टोल उसमा जाँदा पनि मैले आफै स्वयं अहिले चारैवटा टोलमा आफै सहभागी थिएँ म, र माग पनि उठाउन लगाएको र आएका पनि छन्। त्यसलाई सम्बोधन कुनै न कुनै क्षेत्रबाट गर्ने चाहिँ म तयारी छु। र अर्को कुरा अब यो मैले पूर्वाधारका विकासमा भने अब जस्तै यो अहिले खानेपानी बनायो, यो भर्खरै बनाएको किम्बडी खोलामा अस्ति भर्खरै भुक्तानी भयो, त्यहाँ टुटी लगाइए, कसले लियो भाँचे फालिदिए। त्यहाँ तल चाहिँ के अरे त्यो बेतेनीमा अस्ति हामी टोल भेला गर्न गयौँ पानाको खानेपानीमा, उसले त्यो पानी ट्याङ्कीमै हालेको छैन उसले। अब यही हो मैले भनिहालेँ, पूर्वाधारका माग माग्ने, अब कति दिन काम गऱ्यौँ त्यही हात लाग्यो हो कि लागेन के हो, अब त्यो त्यसैमा त्यो रह्यो। तर भएको छैन, भएको छैन, मैले केही पनि पाएको छैन भन्नुहुन्छ। उहाँको श्रीमान हराएको हामीलाई थाहा छ। त्यही विषयमा 21,500मा उहाँ पर्नुभयो युएसएआइडीको कार्यक्रममा। त्यसपछि 27,000मा पनि पर्नु भएको छ उहाँ, होइन। त्यसपछि भर्खरै मैले उहाँकी छोरीको चाहिँ एउटा नागरिकता जन्मदर्ताको फोटो कपी मागिरहेको छु। दुल्लु नगरपालिकाको आर्थिक सहयोग र सोसेक नेपालको युनिसेफको चाहिँ कार्यक्रममा यो छोरी चाहिँ ब्याङ्क खाता भन्ने चाहिँ कार्यक्रममा 30,000 उसको 20 वर्ष पुगुन्जेलसम्म, 11-12 पढुन्जेलसम्म त्यसको ब्याजबाट आफ्नो कपी किताब किनेर चाहिँ उसले शिक्षा लिन पाओस् र उसले चाहिँ 20 वर्ष काटिसकेपछि बिहा गरिसकेपछि त्यो 30,000 उसैको हुने गरिकन त्यो कार्यक्रममा पनि मैले यसो हिजो धेरै चाहिँ दिमाग हुन त खास वास्तवमा त्यसको नम्स क्या हो भने दुइटै आमा बुवा गुमाएकोलाई भन्ने मात्रै हो। त्यसमा पनि हामीले दुईवटा मात्रै भेटायौँ र एक छन् त छन्, 4-5वटा भए, तर एउटै घरका पऱ्यो क्या। त्यसकारण एउटा घरबाट एउटा मात्रै दिने भन्ने भयो। त्यसपछि मैले हिजो चाहिँ धेरै चाहिँ उ गरेर पछि चाहिँ मैले उहाँलाई सम्झिएँ, सम्झिँदा सम्झिराखेको छ नि वडाले, नसम्झिए होइन क्या।
जस्तै वडा अध्यक्षज्यू अलिकति यहाँनिर हजुरले रोकेँ मैले, तपाईँले सिधै माछा दिनु हुँदो रहेछ, अलि सिप सिकाएर जाल दिएको भए त सधैँ माछा मारेर खाने हुन्थ्यो कि के छ त?
उहाँलाई
अब सधैँ माछा खाने बानी लाग्यो भने त माछा मात्रै ल्याएर तपाईँले दिनुभयो भने त माछा जाल कसले लिन्छ, कसले खोला चाहिँ धाउँछ त?
नै ठिक छ, त्यो कुराहरूलाई एकदम मैले स्वीकारेर पहिले नै भनिसकेँ। त्यही भएर मैले अगाडि पूर्वाधारका कुरा यसैमा जोडेको हुँ। यो माछा दिने अब त्यो यस्तो अब नै ठिक छ,
सिपसँग अलिकति सिपसँग बढी चाहिँ तपाईँले त्यो केन्द्रित अलिक गर्नुपर्छ कि वडाका कार्यक्रमहरू सिपसँग केन्द्रित, उनीहरूलाई बरु प्रतिबद्धता गर्न लगाउने, प्रतिबद्धता गरेर केही गर्न सक्ने मान्छे त हामीले त वडामा सबै मान्छेहरूलाई चिनेका छौँ, उनीहरूको हानीबानी पनि चिनेका छौँ, उनीहरूको अवस्था पनि चिनेका छौँ। उनीहरू जो मान्छेले सिप सिक्न चाहन्छ, जो आफ्नो अलिकति गुजारा गर्न चाहन्छ, तिनीहरूलाई सिपसँग हाल्ने। अब नगद लिने बानी लाग्यो भने त सबै त्यही कुरा हो, अब जानकारी नै छ सबैलाई।
यो अब यो सङ्घ संस्थाबाट आएको हुनाले उसको नर्म्स अनुसार हामीले दिएको हो, उहाँ पनि अलिक पीडित हुनुहुन्छ भनेर दिएको हो।
अब यति बेला केही सिप सिक्न चाहनुहुन्छ कि उहाँमा थप तरिकाले म यो काम गरेर अथवा म आफ्नो गुजारा गर्न सक्छु भन्ने कि छ कि उहाँको?
तर चाहिँ समस्या यस्तो छ, समस्या छ यहाँ सिपसँग पनि समस्या छ। तपाईँले पनि अब यो दुल्लु नगरपालिकाभरि भन्दा पनि बाहिर पनि घुमेर आउनु भएको छ, बुझ्नु भएको छ। सिपसँग हामीले यो म नआउँदै पनि अगाडि हामी आइसके पनि चलायौँ क्या एक राउन्ड सिलाइ कटाइ कि चलाएनौँ, सिपै हो त्यो पनि सुन्नु।
अहिले त सिलाइ कटाइ भन्दा पनि जुन तालिम आए पनि 17वटा तालिम भए पनि एउटाले लिने, जहाँ तालिम त्यहीँ फालिम, पछि पछि नगर्ने, त्यो परिपाटी छ।
तर हो त्यही हो, काम नगर्ने, मिसिन लिँदाखेरि म लिन्छु म लिन्छु भन्ने। अस्ति हामी यो उद्यमको हाम्रो चाहिँ म्याडम पनि
दुईचोटि चल्यो दुईचोटि
दुईचोटि होइन, 20औँचोटि पनि एकजना लिएको अवस्था पनि छ, तर एउटै काम गरेको छैन कि।
आउनुभएको थियो, केही न केही सिपसँग पनि अलिकति गरिदिनु पऱ्यो भन्ने थियो। त्यसो भए गरौँ त।
कामयाब भएन।
यो महिला दलित लक्षित कार्यक्रममा पनि मैले अपाङ्गता भएका व्यक्ति अस्ति बाख्रा ल्यायौँ, त्यो बाख्रा देखाएँ, उनले अब लिए कता लिए। अब त्यो हामीले खासै सिपै दिने भन्ने उहाँहरूसँग पनि, दलितसँग पनि स्वयं चित्र पनि चाहिँ को तालिम लिएर पनि अलिकति व्यवस्थित गर्न सकिन्छ कि
त्यो खाजा र भत्ताको लागि मात्रै तालिममा सहभागी हुने।
त्यही हो। अनि जस्तै यो उसले युएसएआइडीको कार्यक्रम नगरपालिकामा देख्नु भएको छ बाहिर, त्यो चाहिँ पिल्लर बाँधेको तैँले चाहिँ उ गरेको। हामीले यहाँ दुईवटा थियो कि भागमा तिनवटा मिस्त्रीहरूलाई दक्ष मिस्त्री बनाउने थियो। एक दिन फर्स्ट दिनमा एकजना भले भले गयो, त्यसपछि गइसकेपछि उहाँ केही उसले देखेन, खालि चाहिँ नास्ता खायो थोरै, बाँकी भत्ता सत्ता छैन भन्ने कुरा बुझिसकेपछि ऊ भोलिपल्टबाट जान छोड्यो।
जान्छु।
अहिले हामी रिपोर्टिङ हेर्दै गयौँ भने अहिले घरधुरी सर्वेक्षणमा हामीले हेऱ्यौँ भने दक्ष मिस्त्री छ कि छैन यहाँ भनेपछि छैन, हामीले बाहिरबाट खरिद्नुपर्छ। त्यो तालिमले त यहाँ छ भन्ने हुन्थ्यो नि, को छ भने फलानु छ भन्ने हुन्थ्यो नि, त्यो रिपोर्टमा छैन कि। त्यस कारण यो सिपमूलक तालिम दिए पनि जहाँको त्यहीँ त्यही हजुरले भनिहाल्नुभयो, जहाँ ल्यायौँ त्यहीँ फाल्यौँ। त्यो भए हुनाले उद्देश्य बोकेर आउनुहुन्न कि उहाँहरू।
अनि अलिकति कृषिको जुन कुरा उठ्यो, अलिकति अघि कृषिको कुरा उठाउन खोजेँ मैले। कृषिमा जस्तै हाम्रो वडा अब तल कर्णाली नदीदेखि लिएर अब यताको कर्णालीदेखि लिएर यताको पनि हाम्रो सदरमुकामसँग अब भनौँ न यता पनि हाम्रो वडा चाहिँ एकदम विकट पनि भन्ने हो भने अझ अलिकति ठुलो लाम्चो आकार छुट्टै आकारमा बाँडिएको छ। हाम्रो वडामा तल्लो बेल्टमा कुन प्रजातिको खेती हुन्छ अथवा आँपहरू हुन्छ, माथिल्लोमा सुन्तला कता हुन्छ, अनि अन्य फलफुलहरू कता हुन्छ, अन्य खेतीहरू कता हुन्छ, त्यसको एउटा त्यसको क्याटेगोरी एउटा त्यसको नक्साङ्कन त्यसको मेजरिङ चाहिँ गर्न सक्छ कि सक्दैन, वडाले गरेको छ कि छैन? त्यो गऱ्यो भने के हुन्छ होला, के केही त्यस्तो सोच्नु भएको छ
त्यो यही कुरा यही विषयमा हामीले अस्ति भर्खरै चाहिँ माटो परीक्षण गरेका हौँ। हामीले सूचना प्रवाह गऱ्यौँ, त्यहाँको माटोको चाहिँ अम्लीयपना कति छ, के हुन्छ भन्ने कुराकै लागि चाहिँ हामीले अस्ति यो माटो परीक्षण गर्नको उद्देश्य मेन त्यही हो।
कुन ठाउँमा के उत्पादन हुन्छ?
आज मल पनि आएको छ, चुना पनि आएर यो गोदाममा, अब त्यहीको उपलब्धि हो त्यो। प्राङ्गारिक मल आएछ 100 बोरा 20 बोरा चुना आएछ।
हजुर,
अब ती जो यहाँ माटो परीक्षण गर्नुभएको छ उहाँहरूले पाउने हो। तर कतिपय अझ हामीले के गर्यौँ भने त्यो बुझेर लगिहाल्यौँ। हाम्रो कृषि प्राविधिक यहाँ हुनुहुन्छ, रेगुलर आउनुहुन्छ उहाँ, आज मात्रै उहाँ रातकोट जानुभयो। कतिपयले त्यो चाहिँ परीक्षण गरेको कागज दिनुभएको छैन, यहीँ छ, मेरो उसमा के फल्छ, यो मेरो माटो कस्तो छ भनेर बुझ्न पनि आउनु भएन कि। माटो ल्याउनु भयो, फाली जानुभयो, त्यसपछि फेरि चाहिँ त्यो फेरि फिर्ता हुनु भएन क्या, अलिकति जोस जाँगर पनि छैन।
त्यो थाना फाले जस्तो मात्रै फालिजाने कुरै।
अब मल आएको छ, अब आउनुहुन्छ, अब आउनुहुन्छ। हामीले पनि, मैले त्यही भने हजुरलाई, अब विभिन्न प्रजातिका फलफुलहरू ल्याउने, तर अब यही डाँडामा मात्र रोपेर सम्भावना छैन। तर अग्रिम सूचना लिने, माग मगाउन लगाउने, त्यसपछि कसले कति अर्डर गर्छ, कति माग्छ, त्यही अनुसारका बुटाहरू खरिद्ने र चाहिँ उहाँहरूलाई चाहिँ अलिकति आर्थिक विकासमा चाहिँ बुटा लगाएपछि अब 10 वर्ष भन्ने छ नि, अलिकति 10 वर्षसम्म पनि अलिकति आम्दानी होस् भन्ने चाहिँ दृष्टिकोणले यो अलिक प्लान
अर्को प्रश्न पनि एउटा मैले राख्न चाहेँ। जस्तै स्वास्थ्यको कुरा र औषधिको कुरा अघि आयो, औषधिको लागि वडाले बजेट छुट्याउँछ कि पालिका स्तरबाटै तपाईँहरूले त्यहाँ राख्नुहुन्छ? जस्तै अन्य हिजो अस्तिको वडाहरूमा पनि छुट्याएको थियो, वडाले पनि खरिद गर्नुपर्छ भन्दाखेरि खरिद गर्न पाइएन, हामीले आफ्नो औषधि आफै खरिद गर्न सकेको भए हामीलाई पुग्थ्यो पनि केही वडाले भन्ने कुरा आएको थियो। हाम्रो दुईमा के छ?
हो। त्यो अहिले त यो आर्थिक वर्षमा त हामीले छुट्याएका थिएनौँ, योभन्दा अघिल्लोमा हामीले छुट्याएका थियौँ, तर किन्न सकिएन। वडाले भन्दा पनि अब वडाले खरिद्न के थियो, अब स्वास्थ्यसँगै दिने, स्वास्थ्यले आफै चाहिँ आफ्नो कार्यालयमा चाहिने औषधिहरू किनोस् भन्ने नियतका साथ हामीले वितरण गरेका हौँ।
स्वास्थ्यसँग हाम्रो वडाको मुख्य स्वास्थ्य
तर चाहिँ स्वास्थ्य शाखा मार्फत नै खरिद हुने भएको हुनाले स्वास्थ्यमै 25 लाखको फेरि टेन्डर हुन नसकेर त्यो त लथालिङ्ग भएको हुनाले त्यो रकम पनि कता फ्रिज भयो र यो वर्ष हामीले छुट्याएनौँ। छुट्याउन किन्न मिल्दैन, छुट्याएर पनि अर्थ केही छैन। र अहिले अब अस्ति पनि फेरि अझ हामी यो बैठक थियो, सामान्य अब त्यो कार्यालयमा खर्च गर्नु पनि अब त्यो कस्तो कस्तो चाहिँ भुक्तानी लिनलाई गाह्रो हुन्छ क्या। त्यो भावनाले के छ, कुन शीर्षकबाट लिन सकिन्छ अलिकति कार्यालय व्यवस्थापन गर्नको लागि पनि भनेर चाहिँ छलफल गरेका छौँ। अब त्यस विषयमा अब अहिले चाहिँ पनि केही रकम त छुट्याउला छुट्याउनु, तर कार्यान्वयन भइदिन्न कि छुट्याएको ठाउँमा यस्तो सङ्घ संस्थाहरूमा।
कुराहरू आएको जस्तो लाग्दैन भने कृपया हात उठाएर भनिदिनु होला। केही विषयवस्तु छन्, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत, विविध सेवा प्रवाह लगायत वडाबाट।
सुशासनको पक्षमा, जवाबदेहीका पक्षमा र शासनीय अनुशासनको कुरा, शासनलाई अनुशासित बनाउने कुराका लागि पनि एकदमै प्रभावकारी छ भन्ने लाग्यो। अब यहाँ थुप्रै प्रश्नहरू उठ्नु पर्थ्यो होला भन्ने लागिरहेको थियो, तर हामी जो प्रश्नकर्ता हुन्छौँ त्यही धेरै कुराहरूको कमजोरी हुन्छ, त्यसैले पनि प्रश्न उठ्दैन। अब यहाँबाट प्रश्न मैले आफूले उत्तर दिने धेरै विषयहरू थिए होला जस्तो लाग्छ।
अरूलाई दिनु, अरूलाई दिनु, अरूलाई दिनु, दिनु पहिले पुग्छ कि पुग्दैन दिनु, अरूलाई दिनु, पुग्छ कि पुग्दैन, नपुग्ने
मैले आफूले प्रश्न गर्नुपर्ने भयो हुनाले सामान्यतया यो आर्थिक वर्षमा वडा कार्यालयबाट शिक्षा क्षेत्रमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि कस्ता प्रकारका केही नयाँ केही नीति कार्यक्रमहरू छन् कि यसबारेमा जानकारी पाऊँ भनेर छोटो प्रश्न मात्र राख्न चाहन्छु।
यो उता
धन्यवाद। शिक्षा क्षेत्रको समस्याहरू भनेको शिक्षालाई अहिले व्यवस्थित तरिकाबाट सञ्चालन गर्नको लागि शिक्षा क्षेत्रमा चाहिने जनशक्तिलाई प्रभावकारी रूपबाट व्यवस्थापन गर्न नसक्नु हो। शिक्षामा विद्यालयमा इन्फ्रास्ट्रक्चरहरू पर्याप्त मात्रामा हुन नसक्नु हो। विद्यालय शिक्षासँग जोडिएका अभिभावकहरूसँग अभिभावक शिक्षा कार्यक्रमहरू राखिएको छैन। यसले एउटा शैक्षिक उपलब्धि प्राप्त गर्नका लागि एउटा समस्या देखिएको छ।
त्यस्तै गरेर विद्यालयमा थुप्रै कुराहरू अनुदानको रूपमा प्राप्त हुन्छन्। जस्तो उदाहरणको लागि आइसिटी भनेर कार्यक्रमहरू आउँछ, आइसिटीको ल्याबहरू बनाइन्छ, बनेको पनि छ, तर कसले अपरेट गर्ने भन्ने कुराको दुविधा छ। किनकि एउटा शिक्षक हुन्छ, उसलाई आइसिटीसँग सम्बन्धित जानकारी पनि हुँदैन र त्यहाँ अपरेट गरेर विद्यार्थीहरूलाई सबै कुराहरूको नलेज गराउनुको लागि त एकजना अपरेटर चाहिन्छ। त्यो कुराको बारम्बार हामीले सबै विद्यालयहरूमा प्रायः विद्यालयमा यो समस्या देखिएको छ, बारम्बार हामीले यो कुरा उठाएका छौँ। अब यो कुरा चाहिँ वडा कार्यालयबाट, नगरपालिकाबाट कहीँबाट यसको दरबन्दी वा यस्तो सहजकर्ताको रूपमा विद्यालयलाई उपलब्ध भएको छैन। त्यो अर्को चाहिँ विद्यालयको समस्या हो। अब मेरो विद्यालयको समस्या यिनै नै हुन् सारमा गएर, तर समग्रमा अहिले चाहिँ विद्यालयको समस्या के देखिएको छ भने हाम्रो विद्यालयमा पढ्न आउने विद्यार्थीहरूका आमाबुवाहरूको समस्याका कारण विद्यार्थीहरूको शैक्षिक गुणस्तर फुस्किएको भेटिएको छ। आमाबुवाहरू जम्मै बेरोजगारी कारणले गर्दा विदेशमा जानुभएको छ। कतिपय अभिभावकहरूले आफ्नो बच्चा बच्चीहरूलाई पनि विदेशमा लगेर जानुभएको छ। अन्तिम परीक्षाको घडीमा उहाँहरू विद्यालयमा ल्याउनुहुन्छ र परीक्षा दिन लाउनुहुन्छ र जसरी भए पनि पास गराइदिनु पर्यो भन्नुहुन्छ। त्यसले गर्दा बच्चा नसिकेको अवस्थामा शैक्षिक गुणस्तर वृद्धि हुने कुरा सवालै हुँदैन। त्यो एउटा सबैभन्दा ठुलो समस्या छ। कतिपय अभिभावकहरूले आफू चाहिँ विदेशमा हुनुहुन्छ, बच्चा बच्चीलाई घरको जम्मै जिम्मेवारीहरू उहाँहरूको हातमा छोडेर जानुभएको हुन्छ। बच्चा बिहान स्कुल जानुभन्दा अगाडि अनि गाईलाई घाँस काटेर बाख्रालाई अगाएर दिउँसोको पानीको व्यवस्था, दाना पानीको व्यवस्था गरेर विद्यालयमा आएको हुन्छ। विद्यालयको गेटमा बच्चा ढिलो किन आयो भनेर सोध्ने बित्तिकै विद्यार्थी चाहिँ रुन सुरु गर्छ। यस्तो पीडादायी स्थिति विद्यालयको छ। त्यसलाई त्यो विद्यार्थीलाई हामीले कुन तरिकाबाट अब होल्ड गर्न सक्छौँ, कसरी उसलाई चाहिँ सहज तरिकाबाट विद्यालय हाताभित्र दिएर सिकाइ सम्बन्धी क्रियाकलापहरू कसरी गराउन सक्छौँ, यो एउटा अप्ठ्यारो विषय बनिरहेको छ। थुप्रै अभिभावकहरूको अहिले विद्यालयमा उपस्थित हुने करिब करिब 75% विद्यार्थीहरूको समस्या यस्तो देखिएको छ। त्यस कारण यो समस्या विद्यालयले होल्ड गर्ने हो कि सम्बन्धित निकायले गर्ने हो कि सरकारले गर्ने हो, यो समस्या चाहिँ सरकारले को गलत पोलिसीका कारण उत्पन्न भएको बेरोजगारी समस्याको प्रत्यक्ष असर चाहिँ विद्यालय स्तरमा परेको छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। धन्यवाद।
खास गरी हाम्रो नरेश्वर उद्यमशील विद्यालय चाहिँ स्थापना भएको चाहिँ 2053 सालमा हो र अहिले खास गरी चाहिँ माध्यमिक तहको अनुमति 78 सालमा पाइसकेपछि चाहिँ पढ्दै कमाउँदै कार्यक्रम सुरु छ, जहाँ चाहिँ हामी खास गरी अहिले तत्कालै हामीले विद्यालयमा चाहिँ विभिन्न कार्यक्रमहरू जस्तै सीताके च्याउ उत्पादन गर्छौँ। हामीले यो वर्ष पनि नगरपालिकाबाट आएको केही रकमबाट सीताके च्याउको लागि बिउ राखिसकेका छौँ र हामीले पोहोर बर्खामा हामीले जुम्लाको कालो माछी उत्पादन गरेका थियौँ। त्यो पनि सफल भएको थियो। हामी परीक्षणकै क्रममा छौँ। अहिले हामीले धेरै उत्पादन गर्ने र धेरै देखाउन सक्ने केही छैन हामीसँग र हामी परीक्षणकै क्रममा छौँ र हामीसँग विद्यार्थीहरू सिक्दै कमाउँदै नै बितिरहेका छन्। र खास गरी
अहिले यो वर्ष कति छ विद्यार्थी सङ्ख्या टोटली?
अहिले हामीसँग विद्यार्थी सङ्ख्या टोटल भनेको 160 जना छ। हामीसँग धेरै छैन विद्यार्थी। हामीले खास गरी चाहिँ स्कुलमा चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ भर्ना लिँदाखेरि नै 20 जनाभन्दा माथि नलिने भन्ने एउटा पोलिसी भएर धेरै विद्यार्थी पनि लगाएको छैन। र हामीसँग प्रश्न अहिले नेपाल सरकारबाट दुल्लु नगरपालिकाबाट जति सहयोग छ त्योबाट चाहिँ आइसिटी ल्याब पनि छ हामीसँग, त्यसै गरी विज्ञान प्रयोगशाला पनि छ, पुस्तकालय पनि छ। र हामीसँग अभाव के छ भनेपछि हामीले पढ्दै कार्यक्रम कमाउँदै कार्यक्रम गर्दाखेरि चाहिँ हामीसँग त्यो कार्यक्रममा संलग्न हुने जनशक्ति छैन एउटा। अनि र हामीसँग दरबन्दी भनेको दरबन्दी जिरो दरबन्दी हो। हामी चाहिँ सङ्घीय अनुदानको 5वटा दरबन्दी र अहिले तत्काल चाहिँ 4 जना निजी राखेका छौँ हामीले र कक्षा सञ्चालन चाहिँ 1 देखि 11सम्म गरेका छौँ। हामीसँग त्यो समस्या छ। अब अनि एउटा कुरा कस्तो छ भने चाहिँ अघि हामीहरू भानेश्वर सरले भन्नुभयो यो विद्यार्थीको अनियमितता र भर्नामा पनि त्यस्तै समस्या र रेगुलर नआउने विद्यार्थी भन्ने कुरा आयो। र वडामा चाहिँ यो वडा शिक्षा समिति पनि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो वडा शिक्षा समिति गठन भएको हो कि नभएको हो कि यो भर्ना अभियान हुने बेला वडा शिक्षा समिति अलिक सक्रिय देखिएन र यो अभिभावक शिक्षाको कुरा पनि गर्नुभएको थियो सरले। र एकचोटि यो भर्ना सुरु हुने बेला चाहिँ यो अभिभावक शिक्षा अभिभावक टोलहरूमा चाहिँ अभिभावकहरूलाई चाहिँ यसरी चाहिँ विद्यार्थीले पठाउँदा ठिक होला, शिक्षा सोधियो भने चाहिँ मात्रै माथि गइन्छ भन्ने खालको जनचेतना चाहिँ वडा शिक्षा समितिले चाहिँ दिनुपर्छ भन्ने हो। र अर्को समस्या भनेको अघि लय सरले पनि भन्नुभयो कम्प्युटर आइसिटी चलाउने अनि जनशक्ति नहुने भन्ने कुरा भयो। अब माथि स्कुलहरूलाई चाहिँ आइसिटी दिएछ, आधारभूत तहमा चाहिँ अब शिक्षाले माथिबाटै दिँदैन आइसिटी, आधारभूत तहमा किन जनशक्ति पनि नहुने र त्यसैले नदिए पनि हुनसक्छ। माविमा चाहिँ अब 9 6 देखि माथि चाहिँ विज्ञान तथा प्रविधि भन्ने विषय पढाइ हुने भए हुनाले त्यहाँ चाहिँ अनिवार्य रूपमा विज्ञान हुन्छ, विज्ञान र प्रविधि हुन्छ, कम्प्युटरको पाठै हुने भए हुनाले पनि त्यहाँ आइसिटी हुन्छ। अनि त्यो आइसिटी मात्रै भएर पनि नहुँदो रहेछ। फेरि समस्या के आउँछ त भन्दाखेरि आइसिटी 24-25वटा कम्प्युटर दिन्छ, त्यो भयो भने त्यसलाई चाहिँ वर्षमा त्यसले त्यसको मर्मत सम्भार खर्च चाहिँ दिँदैन। फेरि अब त्यो मर्मत सम्भार खर्च नदिँदाखेरि त्यो एक वर्ष ल्याउने अर्को वर्षबाट प्रयोग नहुने हुन्छ। अहिले हामीसँग अलिअलि भएको स्रोतले त हामीले अस्ति भर्खरै पनि 20,000 जति खर्च गरेर मर्मत गरेका छौँ, 24वटा कम्प्युटर छ हामीसँग, त्यो सबै चल्छ। तर त्यो खर्च चाहिँ अब वडा कार्यालयबाट पनि त्यस्ता केही अन्य खर्च शिक्षामा चाहिँ केही रकम छुट्याइदिए भएको भए अलि सहज हुन्थ्यो भन्ने कुरा।
हाम्रो वडाले हामीलाई सुनाउँदैछ। सर्वप्रथम त सार्वजनिक सुनुवाईमा सहित धेरै मान्छेहरू जम्मा भएको भए या जानकारी दिएको भए म खुसी हुने थिएँ। अघि धेरै कुराहरू आए यसमा, अब विकासका कुराहरू पनि आए। अब त्यसमा एउटा भौतिक संरचनाहरू पनि बनाउनु पर्ने ठाउँ बनाउनु पर्ने हुन्छ हुन त, अब केही बाटोघाटो पनि बनाउनु पर्ने हुन्छ। तर जनताहरूको प्रत्यक्ष रूपमा जीवन उपार्जनको कार्यक्रमहरू या त सरकारको नीति र कार्यक्रम छ या छैन त्यो हामीले भन्न सकिँदैन। एउटा सरकारको नीति कार्यक्रम अनुसार नै काम गर्नुपर्ने हुन्छ वडाले पनि। अब वडाले सँगै छोडेर पनि आफैले मात्रै भनेर कुरा गर्ने कुरा भएन। जस्तै एउटा स्वरोजगार कार्यक्रम भन्ने हुन्छ, युवा स्वरोजगार कार्यक्रम हो कि स्वरोजगार कार्यक्रम हो त्यो त बुझ्न सकिएन। र स्वरोजगार कार्यक्रम भने उहिले नै रोजगार गरिकन कसरी व्यवसाय, हजुरले भन्नुभयो अघि दिपेन्द्र बस्ताकोटी सरले नै भन्नुभयो माछा मार्न सिकाउनु राम्रो होला तर माछा ल्याइकन दिनु राम्रो हुँदैन भन्ने खालको कुरा जो गर्नुभयो, म त्यसैको आधारमा रहेर मैले कुरा गरेँ। स्वरोजगार कार्यक्रममा छ भने त स्वरोजगार भने उसले आफूमै भर परेर आफैले एउटा रोजगार कार्यक्रम गर्ने होला, बाटो खनेर कुनै एउटा ऊ गरेर सायद अब नेपाल सरकारमा अघि नै भने नीति कार्यक्रम अनुसार काम गर्नुपर्ने हुन्छ। स्वरोजगार कार्यक्रममा त उहिले आफ्नो बारीमा आफ्नो खेतबारीमा छेउछाउमा काहीँ गरेर उहिले आफै नै स्वतः स्फूर्त आफूले काम गर्न सक्ने दीर्घकालीन कार्यक्रम गर्नु पाउने भएको भए यो कार्यक्रम यदि हुन्थ्यो भने गर्नु पाउने भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ मलाई।
दीर्घकालीन
त्यो बाटो पनि आवश्यकता त हो, तर पहिलो अब बाटो जस्तै मान्नुहोस्, अब वडा कार्यालयको लागि आउनलाई बाटो एकदम राम्रो कुरा, विद्यालयलाई जानुलाई राम्रो कुरा हो। कोही कर्णालीको तरकारी लिन जाने ठाउँको बाटो पनि बनाउनु पर्यो। बाटो जताततै खनिरहेछ तर जनताको स्तर उठिरहेछ। यहाँ त बाटो खनिएको छ तर जनताले यहाँबाट पठाउने चिज छैन भने हिँड्ने मान्छे पनि छैन, पठाउने चिज पनि उत्पादनै छैन भने बाटो खनेर पनि साध्य छैन।
प्रयोग गरिदिने, बाटोमा हिँडिदिने मान्छे छैन,
हाम्रो त जस्तै यो वडा कार्यालयमा एकचोटि मैले भन्ने सुनेको थिएँ, यो वडा कार्यालयमा बजेट कति आउँछ त? बजेट यहाँबाट जति यहाँबाट रकमहरू भनौँ एउटा ऊ उठ्यो त्यही अनुसारको अनुपातमा आउने कुरा छ। अब त्यसलाई उत्पादन गर्नुलाई यहाँ त हामीले राजस्व सङ्कलन गर्नलाई लागि त केही कार्यक्रम हुने होला नि त। त्यस कारणले जनताहरूलाई केही एउटा उत्पादन सम्बन्धी कार्यक्रमहरू एउटा नेपाल सरकारले गर्थ्यो कि भन्ने खालको कुरा राखेँ मैले।
उत्पादनसँग जोड्नु सकिन्छ।
यही हो मेरो कुरा।
शक्ति थापा, यही वार्ड नम्बर 2 हो। मेरो एउटा प्रश्न यो महिला सदस्यमाथि छ।
ल,
के छ भन्दाखेरि जस्तै महिला दलित महिला सदस्य हुनुहुन्छ हजुर, अनि दलित महिलाको पक्षमा कतिको बजेट छुट्याउन तयार हुनुहुन्छ अथवा छुट्याउनुहुन्छ, त्यही कतिको आवाज उठाउनुहुन्छ?
कतिको आवाज उठाउनु भयो भने
अर्को चाहिँ महिला सदस्य, अन्य महिला सदस्य हुनुहुन्छ, उहाँ त चाहिँ यो यहाँ मैले कहिले पनि यहाँ उपस्थित भएको खासै देखेको छैन है। त्यस कारणले हजुरहरूले हजुर के अरे अब सार्वजनिक सुन्नेमा उहाँ चाहिँ उपस्थित हुनुहुन्न भनेपछि अब छुट्याउने पक्षमा कति चाहिँ उहाँ चाहिँ उपस्थित हुनुहोला होइन। अब त्यस कारणले हजुर यहाँ उपस्थित भएको कारणले तपाईँ हजुरसँग मैले यहाँ भन्न खोजेको कि दलित महिला अथवा अन्य महिलाहरूको सम्पूर्ण महिलाको पक्षमा दैलेख लक्षण कार्यक्रममा कतिको चाहिँ बजेट छुट्याउन लाउनुहुन्छ त्यो अनि यो स्पष्ट पारिदिएको भए म आभारी हुन्थेँ।
सबै सम्पूर्ण महिलाहरूको हुन।
हाम्रो यो समाजमा फोहोर व्यवस्थापनको पुनः पनि व्यवस्थापन भएको छैन। यो व्यवस्थापनको लागि कुनै वडाले केही गर्न सकिन्छ कि भन्ने प्रश्न गर्दछु वडा अध्यक्षलाई। धन्यवाद।
र सम्पूर्ण हाम्रो शिक्षाबाट आउनुभएको र हाम्रो स्वास्थ्य प्रमुखज्यू र हाम्रो सदस्य दिदीबहिनीहरू, अनि यसको लागि मैले पनि भनेकै छु, हाम्रो कुरा कुनै पनि लागू छैन। अनि किन अनि दलित महिला एउटा हाम्रो के भन्छन् भने चाहिँ अस्ति अघि भनिसक्नुभयो हाम्रो पत्रकारजीले, अनि महिलाको केही पनि उद्देश्य छैन।
अनि उनीहरूले के भन्न चाहनुहुन्छ भनेपछि हामीलाई केही सिपै छैन, हामीलाई कुनै कार्यक्रमै छैन। अनि भन्नुभयो जाल त बुन्नुभयो हो, माछी दिनुभयो, जाल बुन्नुभयो भने जस्तै हाम्रो कार्यक्रम चलिरहेको छ। कस्तो भनेपछि अनि पैसा दियो र अहिले दलित महिलाहरू कुनै हाम्रो दिदीबहिनीहरू अनि कुनै हाम्रो अब सेवा सुविधा पायौँ भन्ने उहाँलाई खुसी छैन क्या। हामीलाई कुनै न कुनै हाम्रो कार्यक्रम हुनु पर्यो।
नगद भन्दा पनि उनीहरूलाई तालिमका कुराहरू, उनीहरूसँग सिपका कुराहरू ल्याउनको लागि तपाईँले के गर्नुभयो भन्ने कुरा पनि उठ्यो त।
यसमा मैले नगरपालिकामा पनि एउटा हाम्रो दलित लक्षित कार्यक्रम र अब लक्षित कार्यक्रममा पनि मैले पनि कुरो राखेको छु। हामीलाई सिपहरू हुनु पर्यो। महिला दिदीबहिनीहरू कुनै पनि एउटा सिपहरू बुनाई सिलाइ तालिम एउटा जो भए पनि एउटा हाम्रो यो भत्ता दिए जस्तो हामीलाई कुनै पनि उनीहरूलाई एउटा खुसी छैन क्या वडामै।
तपाईँको अब 3 वर्ष जान थालिसक्यो, अहिलेसम्म सिलाइ बुनाइदेखि कुनै तालिमहरू पनि तपाईँले ल्याउन सफल हुनु भएन।
अनि मैले 3 वर्ष कार्यकाल खाइसकेँ, अहिलेसम्म मैले एउटा महिला दिदीबहिनीलाई भनेअनुसार मैले केही गर्न सकेको छैन। अहिले आवाज उठाए पनि वडाबाट छनाइ छैन भनेपछि अब मैले के गर्ने?
आवाजै उठाउनु भएन कि आवाज उठाएर पनि कार्यान्वयन भएन? तपाईँ ओडामा पनि त्यो कुरा तपाईँको कुरा सुनाइ भएन?
यो सुनाइ त अब एउटा छनाइ छैन, कार्यक्रमै छैन भन्नुहुन्छ, कार्यक्रमै छैन हुन्छ त उहाँ दिदीबहिनीहरू भन्नुहुन्छ हामीलाई सिक्का दिने, हामीलाई सिलाइ बुनाइ कटाइ एउटा हामीलाई सेवा दिनुबाट अहिले भनिराखेका छन्।
तपाईँहरू 5 जना बसेर सल्लाह गर्नुहुन्न?
हाम्रो टोल बेलामा हामीलाई आमा समूहले मिल दिने भनेका छन्, मिलको कुरा राख्दाखेरिमा पनि अनि मिल पनि सुनाइ गनाइ भएन। हस् त नमस्कार, यही हो म।
ल हुन्छ,
सार्वजनिक रूपमा भनेको छु, म पैसा बाँड्नेवाला छैन, बाँड्नुहोस् तपाईँहरू। बाहिर जनताहरूलाई भनेको छ भने अब एउटा सदस्यज्यूहरूलाई सल्लाह नगर्ने भन्ने कुरा हुँदैन, हुन्छ सल्लाह सबै हुन्छ। तर नगरपालिकाको यहाँभन्दा अघिल्लो आर्थिक वर्षमा नगरपालिकाको कार्यक्रम थियो, दलित महिला लक्षित वर्ग सबै त्यहीँ थियो कार्यक्रम, हामीसँग थियो। उहाँले भनिसक्नुभयो गत वर्ष हामीले के के भाँडाहरू बाँड्नुभयो कि जस्तो लागेको छ मलाई। म पनि त्यति चाहिँ अब उहाँहरूको कार्यक्रम भयो हुनाले मलाई त्यति चाहिँ भएन, यो कहाँ दिने के गर्ने उहाँहरूले आफै निर्णय गरेर बाँड्नु भएको, कति ठाउँमा कति टोलमा 2 टोलमा दिनुभयो कति टोलमा दिए जस्तो लाग्छ मलाई ल्याएर।
नगरपालिकाबाट ल्याएर
अहिलेको हकमा अब हामीले छुट्याएको थिएनौँ होइन, अहिले हामीले छुट्याएनौँ, किनभने कार्यक्रम नै हुँदैन कि।
थिएन अहिले
अघिल्लो त्यहाँभन्दा अघिल्लो वर्षको 80को हामीले दलित लक्षित कार्यक्रम भनेर 2 लाख थियो होइन, 2 लाखमा पछि चाहिँ हामीले त्यो पनि काम गर्न सकेन।
कार्यक्रमै छैन भन्नुहुन्छ।
हामीले लगभग मिटर अघि कुरा गरेका थियौँ, हामीले मिटर बक्स किन्ने भन्ने एउटा लक्ष्य ल्याएको थियौँ, त्यो सफल हुन सकेन। कार्यक्रम पनि नगरपालिकाले अब लक्षित वर्गका कार्यक्रमहरू सबै चाहिँ नगरतिरबाट गर्ने कि अब 50,000 एउटा वडाले छुट्याएको छ, 50,000 एउटा वडाले छुट्याएको छ, त्यो गर्नुभन्दा समग्रमा नगरपालिकाबाट नै लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने छ अहिले फेरि। त्यो पनि तल वडाबाट जानु पऱ्यो कि काम के गर्ने, पैसा त नगरले छुट्याउँछ, अब कार्यक्रम हामी के गर्ने, प्लानिङ छैन के हामीसँग। हाम्रो हेड सरले, हाम्रो चाहिँ हरि सरले भने जस्तै पनि हामी माग्नु त माग्छौँ, प्लानिङ ल्याउँ भने मैले गत वर्ष पनि भने प्लानिङ ल्याउन यही शीर्षकमा खर्च गर्ने भनेर। अब भौतिक पूर्वाधार बनाउनुलाई केही प्लानिङ गर्नु परेन, यो हो भनेपछि हामीसँग सम्पत्ति कम छ भन्ने कुरा हामी सबैले थाहा पाएको छौँ
प्राविधिक मेटेरियल छ।
होइन। हामी चाहिँ गत वर्ष हाम्रो 27-28 लाख मात्रै हो विकासको बजेट भने, 28 लाख मात्रै हो। त्यो 5 लाख कि 6 लाख चाहिँ वडा कार्यालय सञ्चालन हो त्यो। भनेपछि 28 लाखमा हामीलाई मागहरू त थुप्रै छन्, आवश्यकताहरू थुप्रै छन्, किन माग्नुभयो किन भन्नुभयो भन्ने कुरा अन्यथा होइन। फेरि अब हामीले अहिले हाम्रो चाहिँ विचारमा के छ भने समग्रमा यहाँको मात्रै होइन कि हरेक नेपाली दाजुभाइको दिमागमै के छ भने विकास भनेको चाहिँ यो सामाजिक क्षेत्रमा होइन कि यो चाहिँ धुलो माटो उडाउने, भक्कम भक्कम खन्ने, चाहिँ पहिरो फाल्ने, यही कुरामा मान्छेले चाहिँ दिमागमा राखेको छ विकास भयो भन्छ।
मानवीय विकास चाहिँ हुन बाँकी।
तर मानवीय विकास चाहिँ गर्नलाई केही पनि देखिन्न त्यो बाहिर, प्रोफिट त धेरै समयपछि देखिने हो नि, त्यसको रिजल्ट ढिलो आउँछ। त्यसो भए हुनाले मान्छेलाई चाहिँ छिटो चाहिँ अहिले चाहिँ तत्काल यहाँबाट ठुलो डोजर चाख्लो बाटो बनाइदियो भने अँ गरे चाहिँ भन्ने हुन्छ। त्यसो भए हुनाले हामी चाहिँ विकासकै कुरा गर्दै अब भनौँ 47 साल बहुदल आउँदै गर्दाका पानीका मुहानमा सिमेन्ट लाउँदा लाउँदा राज्यलाई हैरान भइसक्यो, तर अहिलेसम्म पनि हामी खानेपानीमा पूर्णता भएकै छैन। अझ हामी त्यही 10 चोटि त्यही योजना मागिराखेका छौँ कि हामी त्यसको संरक्षण गर्न सक्दैनौँ, समस्या छ यसमा। त्यसले गर्दा अब बजेट थोरै अहिले पनि त्यही हो। अस्ति हाम्रो साधारण छलफल भयो, गत वर्षको योजनामा बजेट सिलिङमा रहेर चाहिँ 5 गतेसम्म भित्र ल्याइ पुर्याउने भन्ने चाहिँ एउटा हल्का निर्देशन भइसकेको छ। भनेपछि हामी 28 लाखभित्रै रहने हौँ। 28 लाखभित्र रह्यौँ भने हामी के गर्न सक्छौँ? धेरै आवश्यकता धेरै छ, अब काम गर्न चाहिँ पुरा भने जति गर्न सक्दैनौँ। तर विद्यालयको हकमा मैले भने केही अरू केही गर्न सकिँदैन। मैले वडा कार्यालयमा म नआउँदै अगाडि निरवलाई नियुक्ति गरे अवस्था तपाईँहरूले देख्नु भएको छ होइन। अब यो बेरोजीको कारणले गर्दा मैले बरु आफू हिँडिराखेको छु, देख्नुहुन्छ झोला बोकेर लिइ हिँडिया हिँडेछु म, खालि म बोक्थ्यो, उसले कार्यालयको पनि काम गरिदिन्थ्यो, खोलिदिन्थ्यो, पानी पनि भर्थ्यो, मलाई सुविधै थियो, मलाई जहाँ भने त्यहीँ पुर्याउँथ्यो, ल्याउँथ्यो, समयमा घर पुर्याइदिन्थ्यो। अहिले मेरो कस्तो चाहिँ बिजोग छ, एउटै कार्यक्रम भयो भने मात्रै सजिलो छ। म ए अहिले दुल्लु पुग्नुपर्छ, अहिले फेरि त्यो तरिया पुग्नुपर्छ, अहिले राले पुग्नुपर्छ भनेपछि त दिनैभरि त्यो चक्कर लगाएको छ, लगाएको छ, घुमिएको छ, घुमिएको छ, हैरान त परिरहेको छ नि मलाई। सेवा सुविधा लिन त म पनि चाहन्थेँ, तर बेरोजी नआउने गरिकन तपाईँहरू एउटा स्कुलमा अब अतिरिक्त क्रियाकलाप भनेर चारैवटा विद्यालयमा राख्नुहोस्, त्यसमा केही न केही बजेटको व्यवस्था गरौँला। त्यसमा थोरै चाहिँ अब भनौँ न, अब गुणस्तरीय शिक्षा भन्दा भन्दा यहाँभन्दा अगाडिका जति मास्टर राखेको थियो हामीले गुणस्तरीय शिक्षाका लागि भनेर नगरपालिकाले अथवा नेपाल सरकारको पैसा खर्च भयो, केही गुणस्तरीय शिक्षा भएन होइन। शैक्षिक सामग्रीहरू केही भनौँ न, अब तल चाहिँ सामान्य आबीका चाहिँ विद्यार्थीहरूलाई खरिद गर्नुपर्ने छ भने प्लान बनाऊ होइन, त्यसपछि गएर अतिरिक्त क्रियाकलाप राखौँ, अनि त्यसपछि चाहिँ परीक्षा सञ्चालन खर्च राखौँ होइन। त्यसो गर्दाखेरि हाम्रो समग्र चारैवटा विद्यालयको कति जति यसो चाहिँ खर्च आउँछ अनुमान गरौँ, त्यही अनुसारको बजेट छुट्याउँ, केही न केही खेलकुद सामग्रीहरू त्यसैमा सबै कुरा समेटेर एउटै शीर्षकमा धेरै कुराहरू समेटेर कार्यक्रम बनायो भने भुक्तानी गर्न पनि सजिलो हुने भन्ने हो मेरो आफ्नो विचारमा। तर प्लानिङ तपाईँहरूले ल्याउनु पऱ्यो। अर्को कुरा अब हरि सरले भन्नुभयो वडामा शिक्षा समिति छ कि छैन, अब यो भर्ना अभियानमा केही चासो राखेन भने त शिक्षा समितिमा वडा अध्यक्ष घुमेन बाहेक शिक्षा समितिमा तपाईँहरू नै हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँ, नरेश्वरबाटै हुनुहुन्थ्यो कि होइन पहिला, ऊ के अरे खर्ती हुनुहुन्थ्यो उहाँ, अब उहाँ अहिले गइहाल्नुभयो। अनि ललित सर हुनुहुन्छ, उहाँ कार्की सर हुनुहुन्छ, त्यसपछि गएर दिलबहादुर सर हुनुहुन्छ। हामी 5जना हो कि 6जना होइन समिति भनेपछि तपाईँको विद्यालयबाट विद्यालय व्यवस्थापन समिति पर्नु भएको थियो अध्यक्ष, अरू बाँकी चाहिँ हामी चाहिँ म बाहेक अरू चाहिँ विद्यालयकै हुनुहुन्छ, तर बैठक बस्न सकिएन। यो कुरा चाहिँ सही हो, हामी एकचोटि मात्रै बस्यौँ, के गर्ने अब बरुवा गर्नु छैन, सरुवा गर्नु छैन, पैसा दिने ठाउँ छैन, केही छैन, अब धेरै बसेको पनि चाहिँ उपलब्धि छैन। अब हाम्रो सोच त्यहीँ जान्छ, तर अब निरीक्षण गर्ने, अब समीक्षा गर्ने, अब त्यस्तो अब जस्तै बजेटकै प्लानिङमा पनि अब शिक्षा समितिको बसाउँ त चारैवटा विद्यालयका अनि वडा अध्यक्ष बसेर चाहिँ कस्तो किसिमको ल्याउँदा ठिक हुन्छ त भन्ने किसिमले चाहिँ अस्ति पनि ललित सरले भन्नुभयो, एकछिन शिक्षा समितिको पनि बैठक बसौँ भन्ने कुरा भयो। मेरो यस्तो व्यस्तताको कारणले बस्न सकेको छैन, मैले नभने पनि अब सदस्य सचिव ललित सर हो कि को हुनुहुन्छ होइन, हजुरले चाहिँ एउटा बैठकको आह्वान गर्नुहोस्, बसौँ, छलफल गरौँ, यही योजनालाई ट्याक्क पछि यो प्राथमिकरण नै गरेर 5 गतेभन्दा अगाडि हामी तयारी गरौँ। हस्।
फोहोरको कुरा उठाएको थियो अलिकति यता बहिनीको चाहिँ,
ए फोहोरको कुरा अब यति हाम्रो चाहिँ के गरौँ भनेपछि हामीले यो कतिमा 78 हो कि 77मा हामीले पुनः सरसफाइ एउटा घोषणा गरिसकेको अवस्था हो।
कता बजारतिरको फोहोरको कुरा उठाउनु भएको बजारको?
अब घरमा पनि हो, उहाँ सबै कुरा हो, घर घरमा चाक थिए
बजारमा पनि छ, अब यो गाउँघरमा पनि छ।
हो,
होइन, हात धुने ठाउँ पनि थियो, फोहोर फाल्ने खाल्डो पनि थियो, सबै थिए।
सब बिर्सिसक्यो फेरि,
त्यतिखेर सङ्घ संस्थाले अलिकति सपोर्ट गरिदिएको थियो, त्यतिखेर पुनः सरसफाइ एउटा घोषणा गर्न हामी सफल भयौँ।
अहिले फेरि उयो लाइनमा आइसक्यो, फर्किसक्यो।
तर अब फेरि सङ्घ संस्था गर्नुपर्ने अवस्था आयो। हाम्रो बानी त्यही हो कि
हामी फेरि त्यो संस्थाले गरिदिनु पर्ने
गरिदिनु पर्यो, फेरि बाँकी अरूले हामीले गर्न मिल्दैन क्या।
कानुन लगाएर हकपेट लगाइनु पऱ्यो अनि बल्ल आफै गर्छ नि त, नत्र त कहाँ संस्था दिइरहेको
अब बानी त हामीले अघि स्वास्थ्य प्रमुखले भन्यो नि, कोरोनाको बेला प्रत्येक दिनको 4, 5, 6 चोटि चाहिँ साबुन पानीले हात धुँदाखेरि झाडा पखालाको दबाई औषधि चाहिँ फिर्ता गर्नु पऱ्यो भनेको नि होइन, अथवा ड्रेस डिस्पायर भयो भने नि।
एउटा रोगले गर्दाखेरि अर्को रोग त निर्मूल भयो नि।
तर अहिले हामी फेरि त्यो छोड्यौँ पानी, त्यो साबुन पानीले आफ्नो हात धुँदा खाँदा खाँदाखेरि अरू गर्दाखेरि आफूलाई फाइदा चाहिँ हुने चिज हो नि हो, अर्काको लागि धुनुपर्छ जस्तो गर्ने कि हाम्रो बानी त्यो छ। अहिले त त्यो उत्पादन छैन अथवा अर्को छ भने पैसा त आउँछ, जहाँ गए पनि, विदेश गए पनि आएकै छ, अर्को जहाँ जे गरे पनि पैसा प्रशस्त छ। पहिलोको चाहिँ जमाना जस्तो छैन अहिले, रोजगारहरू पनि छ, चलिया छ, पैसा हुन्छ। एउटा साबुन किनेर अब प्रत्येकको हातमा स्मार्ट मोबाइल छ, डाटा तानेकै छ दिनको, को छैन भन्छ ल भन्नुहोस्, हात खडा गर्नुहोस्, म तान्न सक्दैन, म चलाउनु भन्नुहोस् त कोही, सबै चलाउँछन्।
व्यवहारमा
फेरि घरमा जति जान्छ त्यति जान चलाउँछ, आमाले चलाउने, बाबाले चलाउने र छोराछोरी नचलाउने भन्ने हुन्छ। छोराछोरी जति छन् 4 छन् भने चारैले चलाउँछन् फेरि। भनेपछि एउटा हामी साबुन त्यहाँ भाँडा धुने ठाउँमा राखेर हात धुन सक्दैनौँ, कन्जुसाइ गर्छौँ।
सबै चलाउँछ मोबाइल।
अनि यो सरकारले गरिदिया भइदिया भन्ने छ हाम्रो धारणा।
5 वर्ष
त्यसकारण पुनः सरसफाइ एउटा घोषणा भएको हो। अब यो चाहिँ अलिकति जनचेतनाकै चाहिँ कमी हो हामीसँग, जनचेतना छैन। अथवा नमुना मै पनि भनौँ न, म वडा अध्यक्ष हुँ, मेरो घरमा गएको बेला सबैले देख्ने गरी सबै चिज बनाएको भए त हो गर्नु पर्दो रहेछ भन्ने हुन्छ नि। अब तल्लो घरमा बनायो भने माथिल्लो घरको पनि उतिखेर यो अभियान नै यो शौचालयको चर्पीको शौचालयमा हुन्थ्यो नि, यो रेडियोले पनि विज्ञापन हालेको थियो नि, त्यो चर्पी नभएको घरमा छोरी दिन्न भन्ने थियो नि, हो मान्छे पनि त्यही सोध्छ के, आफ्नो घर सफा बनाएको छ भने तल्लाएर आयो भने यहाँ बस्नुहुन्न, चप्पल मैले बाहिर तानेर गएको छु भने मेरो घरभित्र अर्को चप्पल लगाएर जान्न नि, तर मैले भित्र ल्याएको छु भनेपछि उसले पनि लिन्छ, त्यहाँभन्दा बढी फोहोर गर्छ क्या। त्यसकारण हामी आफैमा सचेत हौँ, आफै तयारी हौँ, त्यसपछि त्यो प्रचार प्रसार आफै हुन्छ अनि पुनः सरसफाइ निरन्तरता हुन्छ। रोजगारका कुरा स्वरोजगार भन्ने होइन, रोजगारै भन्ने हो। त्यो हामी भन्दाखेरि यहाँ स्वरोजगार भनिदिन्छौँ, कार्यक्रम रोजगार कार्यक्रम हो। त्यो नेपाल सरकारको नर्म्स हो, नर्म्स अनुसार अब कतिजना हाल्ने भन्छ त्यही हो, पैसा जति दियो त्यति हो। मैले भने अहिले चाहिँ यो हामी 1-2 वर्ष अगाडि नै हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रमसँग हामीले साझेदारी भनेर 5 लाख गत वर्ष पनि हाल्यौँ, अहिले 5 लाख अहिले पनि हालेको थियौँ, रोजगार होस् काम पनि होस् भनेर। तर अहिले
त्यो रोजगारको कुरा त्यो उहाँले छुट्टै, त्यो रोजगारभन्दा पनि उहाँले जस्तै स्थायित्वको कुराहरू र आफ्नो जीवन निर्वाहको कुराहरूमा कृषिसँग, अन्य कुनै व्यापार बिजनेससँग, उद्यमशीलसँग जोड्नु भएको कुरा हो त्यो छुट्टै, त्यो रोजगार।
त्यो कुरा ल ठिक छ, त्यसमा पनि हामी के गर्छौँ भने जस्तै रोजगारको कुरामा हामी बाटोको छेउछाउको कुरा अथवा त्यो कता कता कुरा घुमिरहेको थिएँ। अब हामी अहिले हामीसँग जनचेतना कस्तो छ, विकास माग्दै गर्छौँ, हामीले सबैले देख्नु भएको छ, गरिया पनि छौँ। फेरि हामीले आफ्नो बाढी जोत्छौँ, तर बाटोमा त्यो ढुङ्गा जिल्टा सबै फालेर बाटोलाई अवरुद्ध गरेका हुन्छौँ कि। हाम्रो सबैभन्दा कमी भने जनचेतना हो। जनचेतना जहिलेसम्म चाहिँ मान्छेलाई जाग्दैन त्यहाँसम्म रोजगार दिए पनि, स्वरोजगार दिए पनि, जे दिए पनि हामी सफल हुँदैनौँ। लाग्नु पऱ्यो, खट्नु पऱ्यो। हामी अस्ति सुन्तलाई जुनमा पनि हामी उपमेयर सहितको टोली आएको थियो घुम्न। हामीलाई के भनेर चाहिँ जवाब दियो भने हामीले चाहिँ ठुलो प्लान बनायौँ। यो भुवाचौरदेखि लिएर तलको त्यो जग पुरा प्लटै थियो, त्यसमा हामीले चाहिँ सुन्तला वृक्षारोपण गर्छौँ र चाहिँ भन्ने प्लान बनायौँ। हामीले प्लान बनाइसकेपछि गोरुले चाहिँ बुट्टा लगाइसकेपछि गोरुले चाहिँ बुट्टा मार्छ होइन, अलि ठुलो भयो भने त्यो चाहिँ जुवाले यताउता चाहिँ मार्छ नि त, हलोले चाहिँ बुट्टालाई क्षति गर्छ। त्यसकारण हामीलाई कमसेकम यो 12 लाख छ, 12 लाखलाई केही नभए पनि 3टा प्लट बनाऊ, 4 3 12 लाख नमुनाको रूपमा देखाउँ भनिसकेपछि उहाँहरू पनि सकारात्मक हुनु भएन क्या। हामीलाई त्यत्तिकै मागे जस्तो लाग्यो उहाँहरूलाई, तर हाल्नु त 1 लाख हाल्नु भयो, 1 लाख हालेर हामीले, मेरो त असन्तुष्टि छ, मेरो सन्तुष्टि छैन। मैले खन्नु त लगभग 70-80 खाल्डा खनेको छु, मैले भुक्तानी दिए पनि ठिक छ, नदिए पनि ठिक छ, म त्योसँग म सरोकार नराख्ने भन्ने भयो कि। तपाईँहरूको लगानी के भन्ने भयो क्या त्यहाँ? लगानी त 50% हो फेरि हाम्रो, त्यो 1 लाखको कार्यक्रम हो भने 2 लाखको काम गर्नुपर्ने हो, त्यहाँ 1 लाख हामीले गर्नुपर्ने हो, 1 लाख अनुदान पाउने हो। तर पनि पहिला लगानी गर्ने भएको छैन त कहाँ हुन्छ, गर्नु हुने कि हुने होइन भन्ने जस्तो कुरा आयो क्या सिन्स। मैले भने हामी गरौँला, त्यो गर्ने भनेर लाग्यौँ, तर चाहिँ एउटा प्लान हुन्छ हामीलाई, यदि बुढा दिनु हुने हो भने ट्र्याक्टर सहितको दिनु होला। गोरुले जोतेपछि बाढी चाहिँ फेरि उहाँ हामीले उहाँ हाम्रो साझीको पनि देखाएको छौँ, बाढी चाहिँ बाँझो छ कि बाँझो छ, त्यहाँ बुटा सार्नु भएको छ, कागती अमिला सार्नु भएको छ, तर बाँझो राखे पनि ती बुटाहरू जाग्दैन क्या, त्यहाँ केही न केही छरेको अथवा खाली भए पनि जोतेको जोते गर्नुपर्छ त्यसलाई बारीलाई, तब मात्रै त्यो बुटा अनि त्यो बाख्रा पनि जान पाउन्न, कसैले खान पाउन्न, अनि त्यसपछि बुटा छिटोभन्दा छिटो हुर्किन्छ, त्यहाँबाट मुनाफा हुन्छ भन्ने सोचका साथ हामीले माग्यौँ, तर उहाँहरूले त्यो बुझ्नु भएन होइन। त्यो भएर सरकार पनि त्यस्तै छ, हामी पनि तल चाहिँ माग्ने अथवा जनता पनि हामी त्यस्तै छौँ। त्यो भए हुनाले हामी सक्रिय हुनुपर्छ सबभन्दा गर्नलाई। सक्रिय नभएसम्म कुनै चिज हुँदैन। सक्रिय भएर आफै सोध थोरै लगानीले पनि थोरै चिज देखायो भने मिहिनेत छ, त्यहाँ दिनुपर्छ, गर्नुपर्छ भन्ने एउटा भावना सबैसँग जाग्छ, सहयोग गर्न सक्छ।
आफूले सुरुवातै गरेको छ, अलिकति अर्कोलाई पनि विश्वास लाग्छ भने अब पछि त सङ्घ संस्थाहरू वडाबाट सपोर्टिङ हुने कुराहरू दोस्रो पाटो रह्यो भन्नु पऱ्यो।
सपोर्ट थोरै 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 हो सपोर्ट गर्नुपर्ने। त्यसो भए हुनाले हामी चाहिँ गर्नु पर्यो एकदम बिल्कुल।
सुरुवाती आफूबाट गर्नु पऱ्यो, पछि चाहिँ अब देखाउन पाइयो भन्ने कुराहरू हो।
अध्यक्षज्यूले पहिला पनि कुरा राखिसक्नुभयो, यो चाहिँ अहिले खेतीपाती।
कुरा हो के भनेपछि यहाँनिर 28 लाख भने पनि पैसा धेरै हुन्, कम होइन नि।
त
तर वडा समितिको बैठक बसेर आफ्नो मातहतबाट भुक्तानी दिने गरी योजना बाँडफाँड गर्नु पाउनु भएको भए यसले धेरै उपलब्धि हुन्थ्यो कि।
उपलब्धि
तर 5,000का कार्यक्रम बनाउनु पाइँदैन, 10,000का कार्यक्रम बनाउनु पाइँदैन, आफूले चाहेका कार्यक्रम उसले ल्याएर नम्स अनुसार बनाउनु पर्छ। अनि हामीले यहाँबाट गत वर्षका पनि हाम्रा कति बजेट हाम्रा संशोधन भएर यता आयो कि हामीले यहाँ कार्यक्रम एउटा बनायो, यो हुन्न, फेरि बनाउनु पऱ्यो, फेरि बैठक बस्यौँ, फेरि दिउँ, फेरि पनि हुन्न भने फेरि दिउँ भनेपछि अब उसको नगरपालिकाले भुक्तानी गरे, नगरपालिकाले आफ्नो योजना बनाउने भएको हुनाले हामी नगरपालिका पनि हाम्रो झगडा परिरहेको छ क्या।
पछि आयो बदली।
हामी बजेट पनि लिन्छौँ, कार्यक्रम तलबाट ल्याइदिन्छौँ, जहाँ जहाँ जुन जुन क्षेत्रमा कार्यक्रम हुने त्यहीँ तपाईँहरू खर्च गर्नु होला, त्यहीँ भुक्तानी गर्नु होला। खालि हामी चाहिँ यहाँ दिने सेवा मात्रै हामी वडा कार्यालयमा सिफारिस दिनुपर्ने, केही जनताका चाहिँ बसाइ सराई जन्मदर्ता बिहा चाहिँ के के गर्नुपर्ने ती गर्छौँ, अरू बाँकी तपाईँहरू गर्नुहोस् भनेर पनि कहिलेकाहीँ हाम्रो त्यो भनाभन पनि हुन्छ क्या नगरपालिकामा। त्यसकारण वडा स्वायत्त छैन क्या, नगरपालिका स्वायत्त छ तर वडा स्वायत्त छैन क्या। यो वडा पनि अर्काको मातहतमा बस्नु परिरहेको छ, हामीसँग कर्मचारी छैन, हामीसँग खाता छैन होइन। त्यो भए हुनाले हामीलाई गाह्रो छ क्या। हामीसँग त्यो सबै चिज भएको भए त्यो ढुङ्गा फाल्ने पनि कारवाही हुन्थ्यो क्या, कसैलाई पुरस्कृत गर्नु पाइन्थ्यो, कसैलाई दण्डित पनि गर्नु पाउने व्यवस्था हुन्थ्यो, तर यहाँ त्यो व्यवस्था छैन। त्यसकारण अब जति सकिन्छ तपाईँ हामी सबै लागेर यो वडालाई बनाउनलाई हामी सबै खट्नुपर्छ, जुट्नुपर्छ, आफ्नो सबैको चाहिँ बुद्धि विवेक चलाउनुपर्छ भन्ने हो। ल धन्यवाद।
भएको थियो र सम्पन्न हुँदैछ। यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आजका सभाध्यक्षज्यूहरूलाई अनुरोध गर्दै हामी सहजीकरणबाट पनि बिदा चाहन्छौँ। नमस्कार।
उठेर उठेर ताली बजाएर।